1 गते मेला ओ होलीको बेला हैन? हो। नमस्कार सबैजनालाई। के कस्तो लाग्छ भिडियो? तपाईहरुकै कमेन्टको आधारले गर्दाखेरि आगामी दिनहरुमा पनि राम्रो राम्रो भिडियो ल्याउने एउटा अपेक्षाको साथ चाहिँ म अगाडि बढिरहेको छु, दौडिरहेको छु हैन। मेला सम्बन्धी अनि यो जति पनि यो मान्छेको क्राउड छ सबै भनिदिनु न नामहरू।
यो भनेको धम्पल जङ्गल।
यो भनेको धम्पल जङ्गल।
कस्तो लागिरहेछ यो मेला?
रमाइलो लागिरहेछ।
तपाईको नाम भनिदिनु न अनि मेला सम्बन्धी केही भनिदिनु न।
मेरो नाम चाहिँ बितिसा गिरी।
कहाँबाट बिलङ गर्नुहुन्छ?
मेरो घर यतै हो।
कस्तो लागिरहेछ मेला?
राम्रै लागिरहेछ, अब गर्मी पनि छ।
ए, एक्लै आउनुभएको कि यहाँ दाजुभाइहरू हुनुहुन्छ?
होइन, साथीसँग।
के खानुभएको तपाईँहरूले?
गोला।
के भन्छ यसलाई?
गोला।
कस्तो लागिरहेछ? मिठो छ? परिचित बहिनीहरूलाई नै भेट्यो त, के छ बहिनीहरूको खबर? हो त अनि सन्चै हुनुहुन्छ? ल कस्तो भइरहेछ आज?
रमाइलो एकदम। एकदम राम्रो भइरहेछ नि, हजुर।
दामी भइरहेछ। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ दालामो शेर्पा।
सो फाइनली गाइजहरू, यो गेमको रुलहरू तपाईँले सुनिहाल्नुभयो मेरो युट्युब च्यानल मार्फत। यो गेम चाहिँ यसरी खेलिने रहेछ होइन, उहाँले खेलाइराख्नु भएको छ। विशेष गरेर अहिले गर्मीको माहौलहरू धेरै छ होइन, तपाईँहरू स्टे सेफ गर्नु होला जतै भए पनि। अहिले फ्यानहरू नचलाई बस्न सकिँदैन होइन, खानाहरू पनि कम्ती रुच्नुको कारणले गर्दाखेरि मान्छे बिराम हुने धेरै गर्छन् होइन। त्यही कारणले गर्दाखेरि यो धम्पलगढी मेला कसेनी 5मा चाहिँ आज एकदमै भव्य सव्यको साथ लागिरहेको छ। हामीले हेरेर अवलोकन पनि गर्न सकिन्छ यो मेलालाई कतिको लागिरहेछ भनेर होइन। कि एसी दिएर बसेको कोही छ?
म चाहिँ प्लस टूमा छु।
ए हो, तपाईँहरू एसी दिएर बसेको?
म एकमा।
ल बेस्ट अफ लक तपाईँहरूलाई, एकदम राम्रो रिजल्ट होस्, सफलताले माथि शिखर चुमोस्। तपाईँको नाम?
बिबिए। मेरो नाम निशा साहु। सन्तोषी पण्डित, गौरी पण्डित, चाँदनी पण्डित।
सो तपाईँको नाम के हो?
मेरो नाम राजकुमार पण्डित।
राजकुमार पण्डित। हजुर। तपाईँको?
मेघराज पण्डित।
ल तपाईँको बर्थडेको सेलिब्रेसनको डेट गइसकेको कि आउनु बाँकी छ?
आजै हो।
आजै हो। ल ह्याप्पी बर्थडे तपाईँलाई पनि होइन, एकदम तपाईँले सोचेको काम पुरा होस् है, सधैँभरि खुसी रहनु होला। सो हामीहरू आज एकदम मान्छेको भिडभाड र माहौलमा छौँ। अनि यो मेला सम्बन्धी तपाईँलाई के कस्तो लागिरहेछ? आजको मेला चाहिँ कस्तो लागिरहेछ तपाईँलाई फिल गर्दाखेरि आफूले आफूलाई?
अरू बेलाको अरू ठाउँको मेलाभन्दा आज एकदमै रमाइलो छ, ठुलो पनि छ, एकदमै माहौल एकदम राम्रो छ। कार्यक्रम त त्यस्तो छैन, तर पनि खेल्ने कुराहरू चाहिँ एकदमै बढी छ, जहाँ चाहिँ मान्छेहरूलाई टाढा टाढाबाट आएको मान्छेहरूलाई चाहिँ एकदम मनोरञ्जनको लागि निकै ठुलो भूमिका खेल्ने गर्छ।
एकदमै इन्टरटेनमेन्ट पनि हुन्छ एक हिसाबले। घरमै बसिरहँदाखेरि अति मोड अफ हुन्छ, यहाँ आउँदाखेरि फ्रेस हुने एउटा मौका पनि पाइन्छ होइन त?
हजुर।
हेलो नमस्कार, सन्चै हुनुहुन्छ? ल है, तपाईँलाई पनि त्यस धेरै धेरै धन्यवाद, आउनु भएको छ होइन त? के छ तपाईँको खबर?
ठिकै छ। अनि हजुरको?
एकदमै ठिकै छ, भर्खर आउनु भयो?
हामी 2 बजीतिर आएको थियौँ। च्यानलमा हाल्नुहुन्छ?
अँ।
मलाई कोसी नेपाल खोज्दै बसेँ नि त।
अनि आजको मेला कस्तो लागिरहेछ?
एकदम रमाइलो भन्दा ठिक। यहाँ लुटो मलाई तर यहाँ लुटो 2 मिनट पनि मजाले हल्लाएन, माथि पनि हल्लाएन।
हजुर?
मेरो पैसा मात्रै खेर गयो, 150 भएर 100 रुपियाँ पनि होइन, 150 हाल 150।
अनि भन्नु पर्थ्यो नि त, हाम्रो सरहरू छ सुरक्षाकर्मीहरू, यस्तो यस्तो गर्यो हामीलाई भनेर भन्नु पर्थ्यो नि त। अनि
लास्टै गएर बिग्रिसकेको अरे क्या, ज्यादा हल्लाइदिनु अरे बिग्रेको छ भनेर।
अहिले धेरै गर्मीको माहौल छ, अब सुरक्षाकर्मीहरूलाई पनि धेरै अब गाह्रो हुन्छ है। ल सर हजुरलाई बेस्ट अफ लक है, हजुरलाई ढिलै भए पनि 2022 सालको शुभकामना है। होइन तपाईँहरूको पनि एक सरको दुनियाँ अर्को भयो कि के हो?
त्यस्तै भयो, उता बुझ्नु म त हारेको होइन।
अब जोस होइन, मेला चाहिँ एकदम रमाइलो लाग्यो होइन। अब तपाईँहरूको च्यानललाई चाहिँ होइन सब्सक्राइब चाहिँ गरिदिनु पर्यो, त्यही हो।
अरूलाई भन्दा तपाईँलाई धेरै एक्साइटेड देखिरहेको छु म, यसको राज के हो?
यसको राज अब फर्स्ट टाइम म पनि यहाँ आएको,
म चाहिँ अझ भ्लगर अझ रिपोर्टर पनि हो र तपाईँको भ्लगमा पनि सायद म आएको छु होला होइन। अनि तपाईँलाई म केही कुराहरू सोध्न चाहेँ थोरै। ल यो मेला आज तपाईँलाई कस्तो लागिरहेछ?
धेरै दामी लागिरहेछ,
धेरै दामी लागेको छ। सो फाइनली गाइजहरू तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले सर्च गर्नु होला धम्पलगढी मेला भनेर। सो मेरो भिडियो फर्स्टमै ऱ्याङ्क गर्नेछ। र अर्को कुरा म के भन्छु भने यसरी हामी दाजुभाइ अन्जान व्यक्तिहरू यसरी भेट भएर चिनापर्ती गर्नु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रै लाग्छ।
कतिको एक्साइटेड फिल गर्नुभएको छ आज यो मेलामा?
अब फर्स्ट टाइम हो, एक्साइटेडै भइरहेछ।
हेलो नमस्कार।
हेलो, नमस्कार।
यो चाहिँ कपिराइट अरे क्या। मेला कस्तो लागिरहेछ
मेला राम्रै लागिरहेछ।
तपाईँलाई?
राम्रै लागिरहेछ।
साथी साथी हो दाइ?
दाइ। हजुर।
मेला चाहिँ अब पोहोरको भन्दा चाहिँ कम्ती भएको होइन।
माहौल त अब ठिकै छ, के भन्ने अब होइन।
जे होस् तपाईँको जिज्ञासा चाहिँ पोहोरको भन्दा अलिकति कमी भयो भन्ने खालको।
कम्ती छ, गर्मी पनि ज्यादा छ यसपालि होइन।
तपाईँको नाम के हो?
मेरो नाम मानसी भुजेल।
तपाईँको?
रजनी तामाङ।
रजनी तामाङ। कहाँबाट हो?
कसैनी।
कसेनी 5 नम्बर कि कति नम्बर हो? ए अहिले भर्खरै आउनुभएको हो कि अघि नै आउनुभएको?
अघि आएको।
क्यामेरामा हेरेर भनिदिनु न।
अघि नै आएको हो।
ए नाम के अरे?
वर्षा कटवाल।
वर्षा कटवाल बहिनीसँग चाहिँ म छु है अहिले। अनि तपाईँको नाम के हो?
सबिना राजवंशी।
यहाँको मेला आज तपाईँलाई के कस्तो लागिरहेछ?
एकदम भिड छ, गर्मी पनि छ, रमाइलो पनि भइरहेछ।
तपाईँलाई मैले यसरी प्रश्नहरू सोद्धा सोध्दै साथीहरूले छोडेको छैन?
छैन, ऊ यहीँ हुनुहुन्छ।
सोसल मिडियामै रहेर पनि मान्छेले हेर्न सक्छ नि त। म त त्यो भिडियोमा छु है भन्दाखेरि तपाईँले पनि त अब यहाँ हेर्नुहुन्छ नि त होइन। अनि सर यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ लगभग कति वर्ष भयो होला तपाईँ?
लगभग मैले चाहिँ अहिले स्टेज पर्फर्महरू गरेको 10-12 वर्ष जस्तो भइसक्यो। हजुर हजुर। अनि मेरो ब्यान्ड चाहिँ अहिले फर्म भएको चाहिँ 7-8 वर्ष हुँदैछ।
यो एउटा नेपालमा कलाकारी क्षेत्र अर्थात् गायन क्षेत्रमा अलिकति हाम्रो नेपाल सरकारले पनि कमी मात्रामा अलिकति एक्सेप्ट गर्नुहुन्छ। यो हाम्रो नेपाल सरकारलाई चाहिँ साङ्गीतिक क्षेत्रबाट चाहिँ कस्तो अलिकति डेडिकेसन दिनु पर्दा चाहिँ तपाईँ दिनुहुन्छ? एउटा आफ्नो मनमा लागेको जिज्ञासा हुन्छ नि त एउटा।
अब यो अब सरकारले चाहिँ अब अलिकति सङ्गीत क्षेत्रलाई चाहिँ अलिकति धेरै जसो चाहिँ अलिकति थोरै भए पनि केही प्रोत्साहन दियोस् भन्न चाहन्छु। किन भन्दाखेरि अरू ठाउँहरू जस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति त्यस्तो खालको प्रविधिहरू अलिकति छैन होइन। अलिकति सङ्गीत प्रेमीहरूले जुन चाहेको कुराहरू अहिले अलिकति गर्नु सकेको छैन। अलिकति सरकारको पनि अलिकति थोरै ध्यान जाओस्, सङ्गीत क्षेत्रलाई पनि अलिकति केही प्रोत्साहन दियोस् भन्न चाहन्छु म चाहिँ।
किन समाचार सब बढिया छिन?
बढ़िया छ, एकदम असल छ हमार। ठिक छ।
घर कता छ?
घर यहाँ तेलकुडिया छ हमर।
सबैभन्दा ठुलो विश्वासै हो है।
हजुर हो त।
भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ?
विश्वास धेरै नै गर्छु त नि, गर्नुपर्छ।
एकदमै आरामै हो। आज कस्तो लागिरहेछ? केही रिस त उठेको छैन नि?
छैन नि, अब किन रिस उठ्नु, रमाइलो लागिरहेछ, तर भर्खरै आयौँ हो।
यो मेला कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, तर भिड चाहिँ धेरै नै छ क्या।
आगामी दिनमा तपाईँहरूकै कमेन्टको आधारले गर्दाखेरि अझै पनि राम्रो राम्रो भिडियो ल्याउँछु भन्ने एउटा अपेक्षा बोकेर म सधैँ हिँड्ने गर्छु। कसलाई नै रहर हुन्छ र यस्तो गर्मीमा हिँडेर भिडियो सिडियो बनाउनलाई, यसरी मान्छेहरूको अगाडि एउटा रिक लिएर चाहिँ भिडियोहरू गर्नलाई। धम्पलगढी कसेनी 5 हरेक वैशाख 10 गते लाग्ने मेलालाई चाहिँ के भन्नुहुन्छ?
यसरी लागिराखुन् होइन, त्यो हाम्रो जुन परम्परा छ त्यो अझै बनिराखुन्, त्यही भन्न चाहन्छु।
यो चाहिँ फुलघोडा हो, तपाईँहरूले लिनुभएको हो फुलघोडा?
यो मुख देवतालाई चढाउँछ।
अनि कस्तो लागिरहेछ मेला?
एकदमै राम्रो लागेको छ। उता पनि भिड छ, यहाँ पनि भिडै भिड छ, जता पनि भिडै भिडै हुन्छ।
म अहिले नि सरी ल, मेरो अलिकति जुठो छ।
होइन, म लाउँदिनँ।
भाइले लगाइहाल्छ नि। ओम भद्रकाली दुर्गाकाली हजुरमाथि दया गर्नु, कालको भगाउनु, सुख शान्ति गर्नु माता नारायण नारायण हरियम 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 हर हर महादेव।
तपाईँहरू कतिजना हुनुहुन्छ जम्मा?
9 जना।
सबै यता आउनु न ल। मजाले है। सो फाइनली गाइजहरू, आज धम्पलगढी मेलामा छु, कसेनी 5 को यो हरेक वैशाख 10 गते लाग्ने धम्पल मेलामा। र आज मसँग भलाकुसारी छोटो गर्नको लागि भाइ बहिनीहरू हुनुहुन्छ, दिदी दाजु बहिनी भाइ बहिनी जो भए पनि। हरेक मान्छेले सामाजिक सञ्जालमा अर्थात् सोसल मिडियामा भिडियोहरू हेर्ने गर्नुहुन्छ, उहाँहरूलाई पनि हेरेर साथ सपोर्ट गर्नुहोला। धेरै जसो टिकटकहरू चलाउने हुनुहुन्छ होला तपाईँहरू, राइट? यसरी कोही अन्जान व्यक्ति चाहिँ तपाईँहरूको सामु आएर केही कुराहरू सोद्धाखेरि तपाईँहरूलाई अप्ठ्यारो लागेको छ कि छैन?
छैन।
100% हो?
हो।
अनि सोसल मिडियामा यसरी किन लजाउने होइन? तपाईँले सोसल मिडिया हेर्नुहुन्छ नि, मोबाइल छ नि होइन? टिकटक कतिको चलाउनुहुन्छ?
खासै चलाउँदैन।
यति राम्री क्युटी भएर हिँड्नुहुन्छ तपाईँहरू, लेडीहरू जति पनि हुनुहुन्छ बहिनीहरू होइन? मेकअप गर्न चाहिँ कति टाइम लाग्छ?
हामी त मेकअपै गर्दैनौँ, नेचुरल ब्युटी हो।
गएको वर्षभन्दा आएको वर्षमा तपाईँहरूको खुसी एकदमै मिलोस्, सुख शान्ति समृद्धिको म एकदमै कामना गर्न चाहन्छु। आजको यो धम्पलगढी मेला जुन चाहिँ कसेनी 5मा हरेक वैशाख 10 गते लाग्ने गर्छ, यो मेलामा चाहिँ तपाईँहरू हरेक साल एक्टिभ हुनुहुन्छ कि मतलब फर्स्ट टाइम हो?
आज म फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। फर्स्ट टाइम आउने यहाँ को को हुनुहुन्छ?
म सेकेन्ड टाइम हो।
ए हो,
मेला चाहिँ सेकेन्ड टाइम हो, अरू बेला त आइरहेको।
ए हो। हजुर जेन्ट्स हो कि लेडी हो? लेडी हो। लुक्समा त जेन्ट्स जस्तो देखिन्छ। I'm so sorry है, मैले भएको कुरा मात्रै गरेको, सरी। तपाईँको नाम?
मेरो नाम पूजा चौधरी।
तपाईँको?
सृजना चौधरी।
तपाईँको?
सरू। मेरो नाम भगवती चौधरी।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त तपाईँहरूलाई ढिलै भए पनि 2082 सालको शुभकामना। ल तपाईँहरूले मलाई खोज्दै आउनुको कारण चाहिँ के हो?
हामी भाइरल हुन्छौँ कि, हामी भाइरल हुन्छौँ कि
भाइरल हुनु पनि पर्यो नि त होइन, सबैजना भाइरल हुँदा हामी चाहिँ किन नहुने? हजुरको यो अहिले बजाइ चाहिँ एक्साइटेड खुसीमा हो कि मतलब पीडामा हो?
खुसीमा हो, इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट हो।
हजुर, इन्टरटेनमेन्टको लागि बजाएको, हामीलाई पनि मजा होस्, अरूलाई पनि दुईटा मजा होस् भनेर।
ल यो सोसल मिडियामा तपाईँले के भन्नुहुन्छ यो मेला सम्बन्धी?
मेला सम्बन्धी मेला हाम्रो यस्तै हो दाइ होइन, मेला सबै हामी इन्टरटेनमेन्ट गर्नको लागि आएको होइन। मेला भनेको वर्षमा एकचोटि लाग्ने हो होइन, सबै इन्जोय होस् भनेर हामी चाहिँ गर्न आएको होइन। यस्तो भनेको सानोतिनो नर्मल कुरा हो, झै झगडा चाहिँ नहोस्।
यसरी कोही अन्जान व्यक्ति अगाडि आएर केही कुरा सोद्धाखेरि, क्यामेरा तेर्साउँदाखेरि तपाईँहरूलाई केही अप्ठ्यारो त्यस्तो महसुस त भइरहेको छैन नि?
28 वर्ष भइसक्यो, ए 24 वर्ष भइसक्यो दाइ, के हो के डराउनु अब क्यामेरा स्यामेरा भनेको नर्मल हो।
यतिको कन्फिडेन्ट लेभल चाहिँ हुनु पर्यो क्या हो, यतिको चाहिँ भोइस पावर हो क्या यो चाहिँ फेरि। ल है तपाईँलाई पनि धेरै धेरै धन्यवाद सबैजनाले।
हुन्छ।
यदि तपाईँहरूले युट्युब च्यानलहरू धेरै हेरिराख्नु भएको छ भने आज फेरि प्लस पोइन्ट तपाईँहरूको लागि हुनेछ Bhupal Kulung Rai official YouTube channel है। ल नाम के हो?
ए हुन्छ।
अनिसा खवास।
अनिसा खवास। राई कि लिम्बू जस्तो देखिरहेको छु, लुक्समा त लिम्बू लिम्बू जस्तो लागिरहेको छ।
खवास हो, खवासै हो, तर
खवासै हो। अनि के छ अरू खबर?
ठिकै छ।
कतिमा पढ्नुहुन्छ?
11।
आमा त्यत्रो माथि। तपाईँको नाम?
अम्बिका पाण्डे,
अम्बिका पाण्डे। कहाँबाट?
विराट चोकबाट।
ए विराट चोकबाट। आजको बिजनेस वितरणहरू के कस्तो भइरहेछ?
खासै राम्रो त भएको छैन, ठिकै छ यतिको।
कहाँबाट हुनुहुन्छ?
लक्ष्मी मार्गबाट।
लक्ष्मी मार्ग। लक्ष्मी मार्गको रहनसहन वातावरणहरू भन्दाखेरि कस्तो छ अहिले?
एकदम स्वच्छ हावा छ नि, वन जङ्गल छ वरिपरि, राम्रो छ।
तपाईँ कार्की हो?
होइन, सार्की हो।
के हो? पुरा भाइरल भयो फेरि अब। तपाईँ
हामी सार्की नै हो।
जात भात भनेको नो होइन, लेडी जेन्ट्स बस है। सोसल मिडियाहरू कतिको हेर्नुहुन्छ? ब्लगहरू कतिको हेर्नुहुन्छ?
धेरै हेर्दिनँ।
होइन, मैले अलिकति डिस्टर्ब गरेँ होला है, खुवाइदिनु न त। ल मिठो पो हुने रहेछ है। के छ तपाईँको खबर?
एकदम ठिक छ।
आजको विशेष यो मेला सम्बन्धी तपाईँको केही जिज्ञासा छ?
होइन, म पनि यो काठमाडौँ नै हो, यो पहिलोचोटि घुम्न आएको।
ए फर्स्ट टाइम आउनुभयो है?
फर्स्ट टाइम, एकदम राम्रो।
ल तपाईँलाई हाम्रो गाउँठाउँ अर्थात् मेलामा धेरै धेरै welcome छ है।
धन्यवाद सर।
अनि सधैँभरि यसरी आइराख्नु होला। अनि तपाईँको यो अलिकति लुक्समा चाहिँ मैले वाउ खालको देखेको छु, मैले आफूले आफूलाई फिल गर्दा चाहिँ है तपाईँलाई कस्तो लाग्छ, आफ्नो शरीर कस्तो लाग्छ 100% भन्नुपर्दाखेरि?
ठिकै लाग्छ, के भन्नु,
ठिकै लाग्छ। अनि गर्ल्सहरू तपाईँको कतिको छ फ्रेन्ड?
छैन।
छैन हो।
ढाड छ त यहाँ हेर्नु न, रोलेक्स।
फेरि आइराख्नु होला दाइ। तपाईँलाई मेला कस्तो लाग्यो यहाँको?
आजको मेला भनेको मेरो लागि एकदम विशेष, वान अफ the best लाग्यो।
ए हो र, ल अर्को ताली पनि आइदिनु है त।
हस् त धन्यवाद। कतिको मिठो लागिरहेछ चुरोट?
त्यो वर्ष यसमा अब त्यहाँ आउँछ, यसमा यहाँ कति आउँछ यहाँ कानो सुन्न मिसेको मिल्दैन यहाँबाट यहाँ।
अँ आउँछ, मिल्छ। हेलो भन्नु त। हेलो। सन्चै हुनुहुन्छ भन्नु न।
सन्चै त्यहाँ आउँछ।
आउँछ आउँछ। संसारको जुनसुकै कुनामा रहेर पनि तपाईँहरूले सामाजिक सञ्जाललाई हेर्न अवलोकन गर्न सक्नुहुनेछ। र फर्स्ट अफ अल आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज भाइ दाईहरूसँग चाहिँ मैले सानो एउटा भ्लग गर्ने मौका पाएको छु। एउटा यो अपर्च्युनिटी क्या, यो एउटा मेलामा यस्तो मेला सायद नभइदिएको भए हामी भेट हुन्थ्यौँ त 100% नि होइन।
हुँदिरहेको थियौँ। हजुर एकदम
वान अफ the best यो धम्पलगढी कसिनी 5 को मेला हरेक वैशाख 10 गते लाग्ने, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो। तपाईँलाई कस्तो लाग्दैछ?
मेरो लागि चाहिँ प्लस पोइन्ट नै हो आजको मेला भनेको।
ए खतरा, हाम्रो लागि पनि त्यही हो।
कस्तो लागिरहेछ तपाईँलाई हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भेटेर यसरी मैले कुरा सोधिराख्दाखेरि?
एकदम राम्रो,
तपाईँसँग त्यस्तो लजाउनेपना कतिको छ?
धेरै।
यो ड्रेस भनेको कुन ड्रेस हो?
हाम्रो राजवंशीको ड्रेस हो।
राजवंशी ड्रेस। आजको मेला कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ, धेरै रमाइलो भइरहेछ, धेरै मान्छेहरू छ, धेरै राम्रो लागिरहेछ।
हजुरलाई शुभकामना दिएँ मैले नयाँ वर्ष 2082 सालको। कल्चरिङहरू चाहिँ अलिकति लोप हुँदै गएको छ, बाहिर देशले कल्चरहरू खाइरहेको छ र उहाँहरूलाई देखेर पनि तपाईँहरूले सिक्नु होला होइन। कल्चर लाउँदाखेरि चाहिँ कस्तो देखिन्छ, नराम्रो मान्छे नि राम्रै देखिन्छ कल्चर लाउँदाखेरि चाहिँ।
मेरो आउँछ एक सब्सक्राइबर, मेरो पनि आउँछ। हाई गर्दै सब्सक्राइब।
सबैले सब्सक्राइब गरिदिनु पर्यो केटा हो। धम्पालमा आउने केटाहरूले सबले सब्सक्राइब गर्नु पर्यो। हाम्रो भूपाल कुलुङ राईलाई।
भाइरल हुने भयो अब हामी पनि है, भाइरल। धम्पाल मेलामा भाइरल।
मेरो नाम रमिला खवास हो, म बेलबारी 5।
ए कहाँबाट? कतिचोटि आयो अरे?
हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ भूपाल कुलुङ राई अफिसियल युट्युब च्यानलमा। फर्स्ट अफ अल त तपाईहरूलाई ह्याप्पी न्यु इयर। आज मिति 2082 साल वैशाख 10 गते अर्थात् हरेक वैशाख 10 गते लाग्ने कसेनी 5 धम्पलगढी मेलामा चाहिँ तपाईहरूलाई हामीले लिएर आएको छौँ र फाइनली हामी गेटमा प्रवेश पनि गरिसकेको छौँ। र यो गेटमा प्रवेश गर्नुभन्दा पहिले चाहिँ म तपाईहरूलाई के भन्न चाहन्छु भने जस्तो भिडियो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरूको कमेन्ट, सल्लाह, सुझाव र प्रतिक्रियाको आधारले गर्दाखेरि आगामी दिनहरूमा म अझै अझै राम्रो भिडियोहरू ल्याउने अपेक्षाको साथ अगाडि बढ्नेछु। सो let's see guys, हेरौँ आजको मेलाको ब्लगहरू के कस्तो हुनेछ।
पोहोरको पार्किङ र अहिलेको पार्किङ चेन्ज भएको रहेछ यहाँनिर होइन? सन्चै हुनुहुन्छ तपाईँहरू?
एकदम एकदम मेला साह्रै रमाइलो लाग्यो होइन।
सेवारो है सबैजनालाई। ए रमाइलो छ?
फर्किँदैछौँ है अब।
ए ल हुन्छ हस्। सो पार्किङ यो जति पनि धम्पल मेलामा आउने मान्छेहरूको जति पनि गाडी राख्ने ठाउँ। के छ, सन्चै हुनुहुन्छ त तपाईँहरू?
सन्चै हुन्छ, गुड छौँ हामी।
उहाँ पनि
कुन च्यानल हो तपाईँको?
मेरो भूपाल कुलुङ राई। ल कुलुङ राई, हजुर हजुर हजुर, हेलो हेलो, हजुर ल।
भूपाल राई, कुलुङ राई, भूपाल कुलुङ राई युट्युब च्यानल। ओके छ त म हेलो हेलो।
कताबाट हो तपाईँहरू?
हामी यहीँ नजिकै यो पल्लो गाउँबाट।
तपाईँलाई अस्ति देखेको हो?
बेलबारीमा होला।
बेलबारीमा हो? हो, 1 गते मेला हो, होलीको बेला होइन? हो ल नमस्कार सबैजनालाई।
हामी धम्पाल मेलामा छौँ आज। नमस्ते।
सन्चै हुनुहुन्छ है?
एकदम आरामै।
कहाँबाट हो तपाईँहरू अरे? ए हो, अनि अहिले फर्किनु लाग्नु भएको?
फर्केको अलिक बढी गर्मी छ।
ए ल हस् है त। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। विशेष गरेर आज म धम्पलगढी कसेनी 5 को जुन मेला लागिरहेको छ त्यहाँ भिजिट गरिसकेको छु र तपाईँहरूलाई आज हाम्रो भ्लगको विशेष आकर्षण भनेको चाहिँ धम्पलगढी मेला तपाईँहरूलाई हामीले भिजिट गराएको छौँ। र के कस्तो लाग्छ भिडियो तपाईँहरूकै कमेन्टको आधारले गर्दाखेरि आगामी दिनहरूमा पनि राम्रो राम्रो भिडियो ल्याउने एउटा अपेक्षाको साथ चाहिँ म अगाडि बढिरहेको छु, दौडिरहेको छु होइन। तपाईँहरूले माया गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ र जति पनि यो मेलामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूको चाहिँ तपाईँहरूले क्राउडहरू जति पनि देख्नु भएको छ, यो तपाईँहरूले देख्नु हुँदैछ एकदमै गर्मीको माहौल छ। गर्मीको माहौलमा पनि यति साह्रो मान्छेको क्राउड हुन्छ भन्ने चाहिँ मैले सपनामा पनि सोचेको थिइनँ। फिल गर्नुहोस् र म पनि यो ठाउँमा आएर एकदमै फिल गर्छु, एकदमै रमाइलो लाग्छ मलाई। हरेक वैशाख 10 गते लाग्ने मेलामा म पनि किन नआउने त आज भनेर मेरो युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूलाई घरमै बसेर सामाजिक सञ्जालमा एउटा भिडियो हेर्ने एउटा वातावरण मिलाइदिएको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहेँ मैले। तपाईँहरू कता कता हुनुहुन्छ, नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु म। आजको यो धम्पलगढी कसेनी 5 को जुन चाहिँ मेला चाहिँ तपाईँहरू मार्फत मैले देखाएको छु। Let's see guys, full watch गर्नुहोला, भिडियोलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला, भिडियो स्किप नगरिकन हेर्नुहोला। सबैजनाको ओठमा हाँसो खुसी छ जस्तो मलाई लाग्दैन, किनकि मोडस देखिरहेको छु होइन। के छ तपाईँहरूको नयाँ नौलो खबर? कस्तो मेला भइरहेछ अहिले?
मेला सायद पोहोरको जस्तो भएन क्या, राम्रो त्यति राम्रो छैन क्या पहिले।
ल मेला सम्बन्धी अनि यो जति पनि यो मान्छेको क्राउडहरू छ सबै भनिदिनु न नामहरू।
यो भनेको धम्पल जङ्गल, धम्पल मेला हो होइन, धम्पल जङ्गल हो।
धम्पल मेला हो होइन, वर्षमा एकपल्ट लाग्छ।
जे होस् पहिलाको जस्तो चाहिँ भएन, त्यति राम्रो छैन अहिले।
पोहोरभन्दा अहिलेको साल अलिक नरमाइलो भयो।
अलि नरम।
अहिले अलिक नरमाइलो भएको छ।
अघि हामीले 1000 रुपियाँ हाल्यौँ, ए 1000 रुपियाँ हार्यौँ क्या यसमा, तिनीहरूलाई पक्रिनु पर्यो।
केमा? ल बेस्ट अफ लक तपाईँहरूलाई। कतिको राम्रो तपाईँहरूलाई फिल भइरहेछ?
हामीलाई अब ठिकै छ।
ठिकै ठिकै हो होइन, ठिकै ठिकै हो, तर पोहोरको जस्तो चाहिँ त्यति भएन खासै।
सबै कुरा ठिक छ तर अलिकति पोहोरकोले अड्कायो होइन त?
हजुर,
हजुर, मेरो कोपिला के हो?
नाम के हो? कोपिला। अनि उहाँको?
मेरो नाम सन्जु।
सन्जु, कोपिला सन्जु।
हजुर, यो भूमिकाजी।
बहिनी हो, कान्छी बहिनी हो।
तपाईँको बहिनी कान्छी?
हजुर।
जेठी माइली कान्छी।
हजुर। बाई। तपाईँलाई पनि।
सो let's see guys, आजको यो मेला सम्बन्धी हामीले सबै भिडियो तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरूले भिडियोहरू हेरेर अवलोकन पनि गर्नुहुनेछ कस्तो खालको मान्छेको क्राउडहरू छ भनेर चाहिँ। के छ तपाईँहरूको हाई गरिदिनु, नयाँ वर्षमा त हाई गर्नुपर्छ अरे नि त, हाई गरिदिनु, हाई गरिदिनु ल। पुरै बहिनीहरू पो हुनुहुँदो रहेछ है। के छ बहिनी तपाईँको खबर? कस्तो लागिरहेछ यो मेला?
रमाइलो लागिरहेछ।
तपाईँको नाम भनिदिनु न अनि मेला सम्बन्धी केही भनिदिनु न।
मेरो नाम चाहिँ बितिसा गिरी।
तपाईँको नाम के भन्नुभयो?
बितिसा गिरी।
बिपिसा गिरी। कहाँबाट बिलङ गर्नुहुन्छ?
मेरो घर यतै हो।
कस्तो लागिरहेछ मेला?
राम्रै लागिरहेछ, अब गर्मी पनि छ।
ए, एक्लै आउनुभएको कि यहाँ दाजुभाइहरू हुनुहुन्छ?
होइन, साथीहरूसँग, बहिनीहरू। हजुर।
ल राम्रोसँग मनाउनु होला।
हुन्छ।
हेलो, सबैजना सन्चै हुनुहुन्छ? उहाँलाई त मैले कहाँ देखेँ जस्तो लाग्यो है, परिचित हो कि तपाईँ अपरिचित हो? ए ल, के खानुभएको तपाईँहरूले?
गोला।
के भन्छ यसलाई?
गोला।
कस्तो लागिरहेछ? मिठो छ? तपाईँ चौधरी हो?
हामी सबै चौधरी।
के चौधरी पो हुन्छ? ए खवास हो। ल लाग्यो है, लाग्यो ल। परिचित बहिनीहरूलाई नै भेट्यो त। के छ बहिनीहरूको खबर? हो त अनि सन्चै हुनुहुन्छ? ल कस्तो भइरहेछ आज?
रमाइलो एकदम।
उहाँलाई चाहिँ मैले देखेको थिइनँ है,
हजुर, एकदम राम्रो भइरहेछ नि।
दामी भइरहेछ।
हजुर, मेरो नाम चाहिँ दालामो शेर्पा।
तपाईँको नाम के हो?
म चाहिँ यतै,
कहाँबाट हुनुहुन्छ?
हामी यहीँबाट छौँ, धरहरा होइन, धरहरा।
नलजाउनु ल, यो एउटा सामाजिक सञ्जाल हो, कन्फिडेन्ट लेभलको साथ बोल्दा केही पनि हुँदैन है।
हजुर हजुर, एकदम हुन्छ, केही भएन।
एकजनाले हेर्ने होइन, हजारौँले हेर्छ ल। जस्तै यो गेमलाई चाहिँ के भनिन्छ?
तिर गेम भनिन्छ।
तिर गेम भनिन्छ। यो चाहिँ कसरी खेल्ने?
हजुर,
जस्तै तिर हान्दाखेरि चाहिँ यसमा गाड्यो भने चाहिँ 8को चाहिँ कति आउने हो कि कस्तो छ रुल?
तपाईँले दुईवटा तिर हान्दा अब जस्तै नम्बर यहाँ नम्बर हुन्छ, नम्बरमा अब 6 हान्नु भयो भने 2 हान्नु बित्तिकै 6 2 8 हुन्छ, 8 मा त 11 पर्छ। 1 हान्नु भयो भने चाहिँ यताबाट उठ्छ होइन, 6 हान्नु बित्तिकै यताबाट उठ्छ, किनभने 6 6 1 7, 6 1 7 मात्रै छ नि त, 6 भन्दा मुनि माथि छैन, त्यही भएर एक एक हान्दा यतापट्टि पऱ्यो, यतापट्टि हान्दा 6 हान्दा पऱ्यो, त्यही अनुसारले गोटी हान्ने क्या उता।
सो फाइनली गाइजहरू, यो गेमको रुलहरू तपाईँले सुनिहाल्नुभयो मेरो युट्युब च्यानल मार्फत। यो गेम चाहिँ यसरी खेलिने रहेछ होइन, उहाँले खेलाइराख्नु भएको छ।
हजुर,
विशेष गरेर अहिले गर्मीको माहौलहरू धेरै छ होइन, तपाईँहरू स्ट्रेस सेभ गर्नु होला जतै भए पनि।
अँ
अहिले फ्यानहरू नचलाई बस्न सकिँदैन होइन, खानाहरू पनि कम्ती रुच्नुको कारणले गर्दाखेरि मान्छे बिराम हुने धेरै गर्छन् होइन।
हजुर, अँ हजुर, हजुर, अँ
त्यही कारणले गर्दाखेरि यो धम्पलगढी मेला कछेनी 5मा चाहिँ आज एकदमै भव्य सव्यको साथ लागिरहेको छ। हामीले हेरेर अवलोकन पनि गर्न सकिन्छ यो मेलालाई कतिको लागिरहेछ भनेर होइन।
हजुर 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 हो नि।
अनि तपाईँको नाम के हो?
मेरो नाम सुमन राई।
सुमन राई।
हजुर,
हो, म पनि राई हो है। भूपाल कुलुङ राईमा हेर्नु ल, तपाईँ पनि आउनुहुन्छ है।
तपाईँ के छ अरे? तपाईँ के अरे?
भूपाल कुलुङ राई।
कुलुङ राई, म पनि कुलुङ त हो नि।
कुलुङ हो के कुलुङ?
कुलुङ कुलुङ सुमन।
ए म चाहिँ देउराम हो ल,
ए के कुलुङ अरे तपाईँ?
देउराम।
देउराम कुलुङ। ए म चाहिँ यता, हामी चाहिँ चोमाथाङ कुलुङ हो क्या, नाम सुमन कुलुङ।
ए ल ल, भूपाल कुलुङ राई सर्च गर्नु, सुरुमै ऱ्याङ्क आउँछ नाम, त्यहीँ क्लिक गरेर हेर्नु ल।
सुमन। ए ल, कुलुङ कि कुलुङ भन्नुभयो?
कुलुङ, कुलुङ KULUNG ल।
ए ल ल ए ल हुन्छ हुन्छ हुन्छ, ए ल ल ल हुन्छ हुन्छ, ए ल ल हुन्छ हुन्छ, ए ल ए ल ल हुन्छ।
ल बेस्ट अफ लक तपाईँलाई है, राम्रोसँग गेम खेलाउनु होला, कतबर झै झगडा नहोस् होइन है।
ए यस्तो जग्गामा झगडा हुँदैन, परेको दिने हो, नपरेको त लिने हो नि।
त्यही हो। ल हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्, के छ तपाईँहरूको खबर? राम्रै छ?
राम्रै छ।
कहाँबाट तपाईँहरू बिलङ गर्नुहुन्छ? तपाईँहरू ग्रुप हो? सबैजनालाई 2082 सालको एकदमै शुभकामना ल।
हजुरलाई पनि। And same to you.
अनि यतिजना मध्ये कसले चाहिँ बढी सोसल मिडिया हेर्ने गर्छ?
सबैजना
सबैजनाले सोसल मिडियालाई कस्तो तरिकाले लिनुहुन्छ तपाईँहरू, राम्रो या नराम्रो? दुईटामा एउटा भन्नु।
राम्रो तरिकाले।
राम्रो एकदमै सबैजना कन्फिडेन्ट लेभलको साथ हो। ल, कतिजनाको कति कतिमा पढ्नु हुँदैछ कि एसी दिएर बसेको कोही छ?
म चाहिँ प्लस 2 मा छु।
ए हो, तपाईँहरू एसी दिएर बसेको।
म 8मा।
ल बेस्ट अफ लक तपाईँहरूलाई, एकदम राम्रो रिजल्ट होस्, सफलताले माथि शिखर चुमोस् ल।
हाम्रो चाहिँ हुने इक्जाम
बिबिए पास हो म।
तपाईँको नाम?
बिबिए। मेरो नाम निशा शाह हो।
सन्तोषी पण्डित, गौरी पण्डित, चाँदनी पण्डित।
सो उहाँहरूको मैले फाइनली परिचय गरिसकेको छु र म उहाँहरूसँग अलिकति गएँ ल। उहाँहरू पनि तपाईँहरूकै भाइ या दाईहरू हुनुहुन्छ नि होइन? सो तपाईँको नाम के हो?
मेरो नाम राजकुमार पण्डित।
राजकुमार पण्डित। हजुर। तपाईँको?
मेघराज पण्डित।
ए ल, भूपाल कुलुङ राई युट्युब च्यानलमा चाहिँ तपाईँहरू आफ्नै फोटोलाई चाहिँ तपाईँहरूले फेस गर्न सक्नुहुन्छ ल।
कुन च्यानल?
भूपाल कुलुङ राई, KULUNG है।
पनि हाम्रै साथी हो।
तपाईँ पनि हो?
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? यसरी कोही अन्जान व्यक्ति आएर अगाडि केही प्रश्नहरू सोद्धाखेरि तपाईँलाई केही अप्ठ्यारो लागिरहेछ?
लाग्दैन त्यस्तो अप्ठ्यारो के को लागि।
आजभोलि इन्टरनेटको जमाना छ, सामाजिक सञ्जालको जुग छ, यसरी लजाउने केही गर्ने जरुरत छैन, त्यस्तो एकदम कन्फिडेन्ट लेभलको साथ बोल्नुपर्छ होइन?
हजुर।
ल धन्यवाद तपाईँलाई।
उहाँको आज बर्थडे हो, त्यो बर्थडेको पनि शुभकामना।
ल तपाईँको बर्थडेको सेलिब्रेसनको डेट गइसकेको कि आउनु बाँकी छ?
आजै हो।
आजै हो। ल ह्याप्पी बर्थडे तपाईँलाई पनि होइन, एकदम तपाईँले सोचेको काम पुरा होस् है, सधैँभरि खुसी रहनु होला।
के नाम भन्नुभयो युट्युब?
भूपाल कुलुङ राई, BHUPAL है, स्पेस लेखेर के लेख्नु त आइहाल्छ सर। सो हामी फाइनल्ली अब यतातर्फ मोडिँदैछौँ। आजको यो माहौलहरू जति पनि मान्छेको क्राउडहरू धेरै राम्रो छ, खुसी पनि लाग्छ मलाई, रमाइलो छ माहौलहरू। तपाईँहरूको खबर के छ? तपाईँको खबर के छ सिस्टर?
एकदम ठिक छ, गर्मी भइरहेको छ मेलामा।
एकदम ठिक छ। हेलो। सो हामीहरू आज एकदम मान्छेको भिडभाड र माहौलमा छौँ। जतै रहे पनि मान्छे एकदमै खुसी हुनु अति जरुरत छ। मेलामा म छु आज, अनि तपाईँहरू कतिपय मेलामा आउनुभएको छ, अवलोकन गर्नुहोला, हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहेँ मैले। कतिपय मान्छेहरू काम छोडेर आउनुभएको होला, कतिपय मान्छेहरू चाहिँ अब आफ्नै कार्यव्यस्तताको कारणले गर्दा आउनु पनि नसक्नु भएको होला होइन। यदि तपाईँहरूलाई यो मेला, यो ठाउँमा चाहिँ मेला छ है भनेको थाहा भयो भने चाहिँ धम्पलगढी मेला भनेर तपाईँहरूले सर्च गर्नुभयो भने मेरो भिडियो आउँछ, त्यहाँ हेर्नु होला। सन्चै हुनुहुन्छ? एकदमै। तपाईँको नाम के हो?
मेरो विश्व राई।
विश्व राई। कहाँबाट बिलङ गर्नुहुन्छ?
म यहाँ सोमबारे, घर चाहिँ बोराबान, यहीँ सोमबारे चाहिँ।
ए थोरै चस्मा खोलिदिनु न, चिने चिने जस्तो लाग्यो तर होइन रहेछ, I'm so sorry है।
किन होला? हजुर हजुर।
तपाईँ पनि यहाँ आउनु हुँदैछ, लाइभ पनि गइरहेछ र भ्लग पनि आउँदैछ ल।
ए होइन, ठिक छ है।
Hello guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ Bhupal Kulung Rai officially YouTube channel र आज हामी विशेष गरेर धम्पलगढी कचेनी 5 को जुन मेला हरेक वैशाख 10 गते लाग्ने मेलामा चाहिँ उपस्थित भइसकेको छौँ र तपाईँहरूले अवलोकन पनि गर्नुहोस् भिडियो हेरेर के कस्तो हुनेछ। आजको जुन चाहिँ गर्मी भए पनि एकदमै मान्छेको क्राउडहरू एकदमै धेरै देखिरहेको छु मैले होइन। सोचेको पनि थिइनँ मैले यस्तो गर्मीमा चाहिँ मान्छेहरूको क्राउड यति धेरै हुन्छ भनेर होइन। सो फाइनली मान्छेको क्राउडहरू पिङहरू खेल्ने भइरहेछ अनि आउने जाने सबै मान्छेको यहाँ भिडभाड देखिरहेछ। मेरो केबलले अलिकति तपाईँहरूलाई डिस्टर्ब गर्यो होला, I'm so sorry है। सो फाइनली गाइज, आज मैले हाम्रो एकदमै जेन्टलमेन बोलीको ट्यालेन्टेड भाइलाई भेटिसकेको छु। भाइले दुई चार शब्द राखिदिनुहुन्छ मेरो युट्युब च्यानलमा। भाइ तपाईँलाई स्वागत छ, केही दुई चार शब्द राखिदिनु ल।
हजुर धन्यवाद हजुरलाई।
अनि यो मेला सम्बन्धी तपाईँलाई के कस्तो लागिरहेछ, आजको मेला चाहिँ कस्तो लागिरहेछ तपाईँलाई फिल गर्दाखेरि आफूले आफूलाई?
आजको मेला अरू बेलाको अरू ठाउँको मेलाभन्दा आज एकदमै रमाइलो छ, ठुलो पनि छ, एकदमै माहौल एकदम राम्रो छ। र सबैभन्दा मेन चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा यहाँ धेरै कार्यक्रम त त्यस्तो छैन, तर पनि खेल्ने कुराहरू चाहिँ एकदमै बढी छ, जहाँ चाहिँ मान्छेहरूलाई टाढा टाढाबाट आएको मान्छेहरूलाई चाहिँ एकदम मनोरञ्जनको लागि निकै ठुलो भूमिका खेल्ने गर्दछ।
एकदमै इन्टरटेनमेन्ट पनि हुन्छ एक हिसाबले, घरमै बसिरहँदाखेरि अति मोड अफ हुन्छ, यहाँ आउँदाखेरि फ्रेस हुने एउटा मौका पनि पाइन्छ होइन त?
हजुर,
अनि तपाईँको नाम?
मेरो नाम विक्रम तामाङ,
विक्रम तामाङ। कहाँबाट बिलङ गर्नुहुन्छ?
म केराबारी 9 कुसुमे,
ए मतलब बिहानै आउनुभएको कि भर्खर भर्खरै?
1 बजेतिर दिउँसोको।
1 बजीतिर। साथीहरू छ?
हजुर, साथीहरूसँगै आएको।
ल एकदमै राम्रो इन्टरटेनमेन्ट लिनु होला। यो मेला भनेको हरेक वैशाख 10 गते लाग्छ होइन।
हजुर,
सो तपाईँलाई बेस्ट अफ लक। मेरो च्यानलको नाम चाहिँ भूपाल कुलुङ राई हो। तपाईँले सर्च गर्नुभयो भने चाहिँ सुरुमै आउँछ भूपाल स्पेस के लेखेपछि मेरो सुरुमा ऱ्याङ्क गर्छ, त्यो चाहिँ तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ ल है। ल बेस्ट अफ लक तपाईँलाई, नववर्ष 2082 सालको एकदमै शुभकामना है।
हुन्छ धन्यवाद। हुन्छ धन्यवाद। हजुर।
अनि यो मेला कस्तो लागिरहेछ?
ए ठिकै लागिरहेको छ।
ठिकै लागिरहेछ तपाईँलाई?
एकदम ठिकै लागिरहेको छ।
कहाँबाट हो तपाईँहरू?
म लक्ष्मी मार्ग।
लक्ष्मी मार्गबाट आउनुभएको, अहिले भर्खर हो?
हजुर।
एज अ म चाहिँ तपाईँहरूको अगाडि एउटा अन्जान व्यक्ति छु होइन है। तपाईँहरूलाई केही प्रश्नहरू सोधिरहेको छु, केही अप्ठ्यारो त लागेको छैन नि?
छैन,
छैन। कतिको सामाजिक सञ्जाल हेर्ने गर्नुहुन्छ?
त्यस्तो त हेर्दिनँ।
खासै हेर्नुहुन्न? हुन त कतिपय अब मान्छेले सामाजिक सञ्जाल नहेर्नु पनि सक्छ, हेर्नु पनि सक्छ होइन। त्यसमा अब हेर्नै पर्छ भन्ने पनि छैन, आफ्नो विचारको कुरो हो होइन। आजभोलिको जुग भनेको स्वतन्त्र चल्नुपर्छ है। ल तपाईँहरूलाई धेरै धेरै बेस्ट अफ लक है, राम्रोसँग मनाएर जानु होला। अब यस्तै छ माहौलहरू है।
हेलो नमस्कार, सन्चै हुनुहुन्छ? हामीहरू त फेरि यहाँ आयो, भिजिट गरियो होइन। अब अरू सबै ठिकै छ नि होइन? ल भाइ पनि आउनुभएको रहेछ है, खुसी लाग्यो मलाई एकदमै। ल म यता जान्छु है त। भाइ मेलामा हुनुहुन्थ्यो, नाइटको मेलामा? ल है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आउनु भएको छ होइन त। सो के छ तपाईँको खबर?
ठिकै छ मेरो।
तपाईँ एलोन हो कि कोही साथी हुनुहुन्छ?
साथीहरू छ यहाँ दुईजना।
त्यस्तो वाइफहरू छैन?
छैन छैन छैन।
Hello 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 hello. So finally हामी फेरि भेट भयो होइन। के छ तपाईँको खबर?
ठिकै छ। अनि हजुरको?
एकदमै ठिकै छ। भर्खर आउनुभयो हो?
हामी 2 बजीतिर आएको थियौँ।
भनेपछि त अघि नै आएको रहेछ त होइन? त्यो मेलाको भिडियो हेर्नुभयो कि भएन?
छैन।
त्यो मेलाको भिडियो हेर्नु ल, भूपाल कुलुङ राई सर्च गर भने सुरुमै आउँछ त्यो है।
हुन्छ।
ल साथीहरू कता गयो त अनि?
एउटा साथी
एउटा साथी बहिनी यता आउनु त। मेलाको भिडियो हेर्नुभयो?
केमा हाल्नुभयो?
भूपाल कुलुङ राईमै छ त अनि।
च्यानलमा हाल्नुहुन्छ?
अँ
मलाई कोसी नेपाल खोज्दै बसेँ नि त।
होइन, कोसी नेपालमा पनि छ कि, तर च्यानलमा पनि मैले हालेको छु।
अब हेर्छु।
ल अनि आजको मेला कस्तो लागिरहेछ?
एकदम रमाइलो भन्दा ठिक। यहाँ लुटो मलाई, तर यहाँ लुटो 2 मिनट पनि मजाले हल्लाएन, माथि पनि हल्लाएन।
हजुर
मेरो पैसा मात्रै खेर गयो। 150 भनेर 100 रुपियाँ पनि होइन, 150 हाल 150।
अनि भन्नु पर्थ्यो नि त, हाम्रो सरहरू छ सुरक्षाकर्मीहरू, यस्तो यस्तो गर्यो हामीलाई भनेर भन्नु पर्थ्यो नि त अनि।
लास्टै गएर बिग्रिसकेको अरे क्या, अलिक ज्यादा हल्लाइदिनु अरे, बिग्रेको छ भनेर।
ए ल फेरि फेरि यसरी भेट भइराखोस्।
ल
2082 सालको शुभकामना दिएको, फेरि भेट भयो है।
फेरि भयो।
ल राम्रोसँग जानु ल। चिया नास्ता गर्नुभयो? ए भोक लाग्यो भने सेयर गर्नु है, युट्युबर दाइ छ है। यो मेला कति बजीसम्म लाग्छ?
यो मेला बिहानको 7 बजीदेखि लिएर बेलुका 6 बजीसम्म एक दिनको मेला हो।
ए अब 6 बजीदेखि चाहिँ बन्द हुन्छ होइन?
बन्द हुन्छ।
अहिले धेरै गर्मीको माहौल छ, अब सुरक्षाकर्मीहरूलाई पनि धेरै अब गाह्रो हुन्छ है। यस्तै छ, यता घुम्ने उता घुम्ने। ल सर हजुरलाई बेस्ट अफ लक है। हजुरलाई ढिलै भए पनि 2022 सालको शुभकामना है। होइन तपाईँहरूको पनि एक सर्क दुनियाँ अर्को भयो कि के हो?
त्यस्तै भयो। उता म त हारेको होइन।
कुन ब्लग हो? हामी सब्सक्राइब गरिदिन्छौँ।
ए भ्लग भनेको भूपाल कुलुङ राई। ल हजुर है,
भूपाल कुलुङ राई। ए ल ल ल, युट्युब च्यानलको नि।
हजुर ल है। मेला कस्तो भइरहेछ?
मेला एकदम दामी भइरहेछ।
हेलो सन्चै हुनुहुन्छ? एकदम अरूलाई भन्दा तपाईँलाई धेरै एक्साइटेड देखिरहेको छु म, यसको राज के हो?
यसको राज अब फर्स्ट टाइम म पनि यहाँ आएको,
म चाहिँ अझ भ्लगर अझ रिपोर्टर पनि हो र तपाईँको भ्लगमा पनि सायद म आएको छु होला होइन? होइन। अनि तपाईँलाई म केही कुराहरू सोध्न चाहेँ थोरै ल। यो मेला आज तपाईँलाई कस्तो लागिरहेछ?
धेरै दामी लागिरहेछ।
धेरै दामी लागेको छ। सो फाइनली गाइजहरू तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले सर्च गर्नु होला धम्पलगढी मेला भनेर। सो मेरो भिडियो फर्स्टमै ऱ्याङ्क गर्नेछ। र अर्को कुरा म के भन्छु भने यसरी हामी दाजुभाइ अन्जान व्यक्तिहरू यसरी भेट भएर चिनापर्ती गर्नु नै सबैभन्दा ठुलो कुरा हो। तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रै लाग्छ।
कतिको एक्साइटेड फिल गर्नुभएको छ आज यो मेलामा?
अब फर्स्ट टाइम हो, एक्साइटेडै भइरहेछ।
ल सबैजनालाई 2082 सालको शुभकामना। ल मेला कस्तो लागिरहेछ
हुन्छ।
मेला राम्रै लागिरहेछ।
तपाईँलाई?
राम्रै लागिरहेछ।
साथी साथी हो दाइ सरहरू के हो, एकदमै अलिक ह्याप्पी हुनु पऱ्यो नि त हो।
दाइ।
ह्याप्पी हुनु पऱ्यो नि त हो। दुई दिनको जिन्दगी हो, मरेर लानु के छ होइन? सन्चै हुनुहुन्छ?
नमस्ते।
एउटा हामी अपरिचित व्यक्तिहरू भेट भएको छौँ होइन। के लाग्छ तपाईँलाई आजको मेला सम्बन्धी भन्नुपर्दाखेरि?
मेला चाहिँ अब पोहोरको भन्दा चाहिँ कम्ती भएको होइन, माहौल चाहिँ अब ठिकै छ, के भन्ने अब होइन।
जे होस् तपाईँको जिज्ञासा चाहिँ पोहोरको भन्दा अलिकति कमी भयो भन्ने खाल।
कम्ती छ, गर्मी पनि ज्यादा छ यसपालि होइन, हिजो पानी परेर होला, अरू ठिकै छ। ल लाग्छु ल।
के खान लाग्नुभएको, किन्न लाग्नुभयो? तपाईँको नाम के हो?
मेरो नाम मानसी भुजेल।
तपाईँको?
रजनी तामाङ।
रजनी तामाङ। कहाँबाट हो?
कसैनी।
कसेनी 5 नम्बर कि कति नम्बर हो? ए अहिले भर्खरै आउनुभएको हो कि अघि नै आउनुभएको?
अघि आएको।
क्यामेरामा हेरेर भनिदिनु न।
अघि नै आएको हो।
ए ल अब जाने बेला हुन लाग्यो होला है। भिडभाड भइरहेछ यहाँ, तपाईँहरूले देख्नु सक्नु पनि हुँदैछ होइन। साह्रै रमाइलो खालको मेला हो। बहिनी किन हेर्नुभएको? सन्चै हुनुहुन्छ?
तपाईँहरूको घर कहाँ हो? हजुर, यो भनेको एउटा सामाजिक सञ्जाल हो। आजभोलि सामाजिक सञ्जाल सबैले हेर्छ होइन, एकदमै लाज मान्नु जरुरत छैन जस्तो लाग्यो मलाई चाहिँ। नाम के अरे?
वर्षा कटवाल।
वर्षा कटवाल बहिनीसँग चाहिँ म छु है अहिले। अनि तपाईँको घर?
बाउनी।
ए बाहुने। ए ल, बेस्ट अफ लक तपाईँलाई। ल त मेरो भूपाल कुलुङ राई।
हस्, तपाईँको भ्लगको नाम के हो? भोपाल।
भूपाल कुलुङ राई। ल हाई गरिदिनु न, तपाईँ पनि आउनुहुन्छ है। ल है त, सबैजनालाई एकदमै धेरै धेरै शुभकामना भूपाल कुलुङ राईमा।
हजुर। ओके, यो कुन भिडियो आउँछ?
ल, तपाईँको नाम के हो?
सबिना राजवंशी,
राजवंशी। कहाँबाट हो?
डाङ्गीहाट।
डाङ्गीहाटबाट। ए, यहाँको मेला आज तपाईँलाई के कस्तो लागिरहेछ?
एकदम भिड छ, गर्मी पनि छ, रमाइलो पनि भइरहेछ।
तपाईँलाई मैले यसरी प्रश्नहरू सोद्धा सोध्दै साथीहरूले छोडेको छैन?
छैन, ऊ यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ? साथीलाई बोलाउनु नि, आउनु न,
म पाकिस्तानको मान्छे, केही हुँदैन।
आउनु आउनु। एउटा सोसल मिडियाबाट म चाहिँ बिलङ गर्छु होइन। यसरी कोही अन्जान व्यक्ति एकले अर्कालाई चिनापर्ती गर्नु सबैभन्दा राम्रो कुरा हो होइन। हामी कम्युनिकेसनहरू हुन्छ र सोसल मिडियामै रहेर पनि मान्छेले हेर्न सक्छ नि त। म त त्यो भिडियोमा छु है भन्दाखेरि तपाईँले पनि त अब यहाँ हेर्नुहुन्छ नि त होइन मान्छेले। अनि के भन्नुहुन्छ एकमुष्टमा आजको मेलालाई?
के भन्नु, रमाइलो भइरहेछ। तपाईँहरू पनि आउनु अर्को साल।
सो फाइनल्ली गाइजहरू, हामी एकदमै भिडमभाडमा छौँ, रमाइलो छ, खुसी पनि लाग्छ। हेलो सर, नमस्कार।
ओ नमस्ते मेरो भाइ।
तपाईँको त म बिग फ्यान हो कि।
Thank you so much भाइ।
हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भूपाल कुलुङ राई अफिसियल युट्युब च्यानलमा र तपाईँहरूले पूर्व अञ्चल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। द्रव्य ब्यान्डबाट बिलङ गर्नुहुन्छ, उहाँको गीत सङ्गीतहरू एकदमै राम्रो छ। गीत सङ्गीतप्रति उहाँ धेरै लगाव दिइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, खुसी पनि लाग्छ मलाई।
हजुर,
तपाईँको मेन ठाउँ त कता पो हो?
मेरो घर चाहिँ बेलबारी 4 हो।
बेलबारी 4।
अनि यहाँ चाहिँ मेरो नजिक यो चाहिँ यहाँ चाहिँ मैले धम्पाल मेला चाहिँ सानोदेखि आइरहेको होइन।
हजुर हजुर हजुर।
अनि यसपालि चाहिँ लगभग 9-10 वर्ष पछाडि आएको म यहाँनिर।
ए अनि सर, यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ लगभग कति वर्ष भयो होला तपाईँ?
लगभग मैले चाहिँ अहिले स्टेज पर्फर्महरू गरेको 10-12 वर्ष जस्तो भइसक्यो।
ए
हजुर हजुर। अनि मेरो ब्यान्ड चाहिँ अहिले फर्म भएको चाहिँ 7-8 वर्ष हुँदैछ।
यो एउटा नेपालमा कलाकारी क्षेत्र अर्थात् गायन क्षेत्रमा अलिकति हाम्रो नेपाल सरकारले पनि कमी मात्रामा एक्सेप्ट गर्नुहुन्छ।
हजुर।
यो हाम्रो नेपाल सरकारलाई चाहिँ साङ्गीतिक क्षेत्रबाट चाहिँ कस्तो अलिकति डेडिकेसन दिनु पर्दा चाहिँ तपाईँ दिनुहुन्छ? एउटा आफ्नो मनमा लागेको जिज्ञासा हुन्छ नि त एउटा।
अब यो अब सरकारले चाहिँ अब अलिकति सङ्गीत क्षेत्रलाई चाहिँ अलिकति धेरै जसो चाहिँ अलिकति थोरै भए पनि केही प्रोत्साहन दियोस् भन्न चाहन्छु। किन भन्दाखेरि अरू ठाउँहरू जस्तो चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति त्यस्तो खालको प्रविधिहरू अलिकति छैन होइन। अलिकति सङ्गीत प्रेमीहरूले जुन चाहेको कुराहरू अहिले अलिकति गर्नु सकेको छैन। अलिकति सरकारको पनि अलिकति थोरै ध्यान जाओस्, सङ्गीत क्षेत्रलाई पनि अलिकति केही प्रोत्साहन दियोस् भन्न चाहन्छु म चाहिँ।
एकदमै यो भिडियो मार्फत चाहिँ अलिकति उहाँहरूको कानमा पनि पुगोस् होइन, यही छ हाम्रो शुभकामना।
हजुर हजुर हजुर
हुन त हामी एउटा नेपाली हो, हाम्रो नेपालमा अलिकति कलाकार क्षेत्रलाई चाहिँ अलिकति कमी मात्रामा हेरेको देखिन्छ होइन, धेरै कलाकारहरू छन् त्यस्तो।
हजुर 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 हजुर
तपाईँको एउटा यो चलेको गीत छ क्या, त्यो मैले धेरै मन सुन्छु क्या, एउटा गिटार बोकेर त्यो मतलब लिरिक्स मात्रै पनि हाल्नु भएको छ नि
हजुर हजुर। ए हजुर, गाजलु आँखा भन्ने होला, एकदम भिडभाड रहेछ होइन, खुसी लाग्छ।
त्यो गाँजलु आँखा।
अब म चाहिँ के भन्न चाहन्छु भने यो मिडिया मार्फत जति पनि हुन्छ सबै सम्पूर्णलाई चाहिँ यो धम्पाल मेलालाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ अलिकति सांस्कृतिक धेरै नै अलिकति छुटेको छ होइन। यहाँ धेरै कहानीहरू पनि छ। यो यतिकै मेला लागेको होइन यो होइन।
हजुर हजुर
यहाँ साइड साइडमा एउटा पोखरी पनि छ। खास गरी हामी यो पोखरीलाई नै हेरेर चाहिँ हामी यसलाई नै पुज्ने गर्छौँ।
हजुर।
अनि जे होस् खुसी लाग्छ यहाँ आउनु पाउँदाखेरि, एकदमै खुसी लागिरहेको छ।
फर्स्ट अफ अल तपाईँलाई 2082 सालको शुभकामना र मेरो युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्नुभएको छ।
धन्यवाद। हजुर
हुन त एज ए तपाईँ कलाकारीको हिसाबले पनि मैले केही प्रश्नहरू सोधिरहेको छु होइन, केही गल्ती बोल्यो भने I'm so sorry है।
हजुर। होइन होइन, thank you so much.
एउटा कोही अन्जान व्यक्ति अर्थात् आफ्नै भ्युवरहरू यसरी आएर चाहिँ तपाईँलाई प्रश्नहरू गर्दा त्यस्तो अप्ठ्यारो त भएको छैन नि?
त्यस्तो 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 हुँदैन, किनकि हामीलाई त जस यस्तो राम्रो कुरा हो यो। अलिकति तपाईँले मसँग भएको कुराहरू तपाईँले सोधिदिनु भयो, तपाईँलाई लागेको जिज्ञासाहरू तपाईँले सोधिदिनु भयो, यो त राम्रो कुरा हो हाम्रो लागि। अनि thank you so much, यसरी विश्वास गरिदिनु भयो होइन।
एकदमै। सो तपाईँहरूले उहाँको युट्युब च्यानल हेर्नुभएको छैन, उहाँ चाहिँ छ कि छैन, उहाँ चाहिँ द्रव्य ब्यान्डबाट बिलङ गर्नुहुन्छ। उहाँको गीतहरू साङ्गीतिक क्षेत्रहरूमा धेरै गुन्जिरहेको छ।
हजुर
उहाँ चाहिँ पप जनरबाट हुनुहुन्छ विशेष गरेर।
हजुर।
के होस् साथ दिनु होला, सपोर्ट गर्नु होला, माया गर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद, आज अपर्च्युनिटी मलाई मौका दिनुभएको छ है त।
हुन्छ दाइलाई पनि thank you भाइ, मलाई पनि विश्वास गरिदिनु भयो, thank you so much.
हेरेर पनि अवलोकन गर्न सक्छौँ कति मान्छेहरू पसिनै पसिना छन् भनेर।
जात्रा हो, जात्रा। जात्रामा पुरै भिड भएर पसिना पसिना भएर र पनि रमाइलो भइरहेछ, एकदम खुसी छु, खुसीले
किन समाचार सब बढिया छिन?
बढ़िया छ, एकदम असल छ, ठीक छ।
घर कता छ?
घर यहाँ तेलकुडिए छ हमर। हाँ तेलकुडी
ल ठिक छ है एकदमै।
ले गुड छ, एकदम असल छ, एकदम गुड। एक बछरको लागल मेला एकदम असल लागेको छ देखेला।
ल ल एकदम मसलके लागेको छ मेला। राधे राधे किन लेख्नुभएको निधारमा?
यहाँ बाबाले लगाइदिनु भयो मन्दिरमा, त्यही भएर।
सबैभन्दा ठुलो विश्वासै हो है।
हजुर हो त,
भगवान्प्रति कतिको विश्वास गर्नुहुन्छ?
विश्वास धेरै नै गर्छु त नि, गर्नुपर्छ।
नमस्कार मम्मी तपाईँलाई, राधे राधे।
राधे राधे।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकदमै आरामै हो। आज कस्तो लागिरहेछ? केही रिस त उठेको छैन नि?
छैन नि, अब किन रिस उठ्नु, रमाइलो लागिरहेछ, तर भर्खरै आयौँ हो।
हो। खै दिदी कता जानुभयो?
दिदी ल ल ल खाउँ।
तपाईँहरू कहाँबाट हो? किन टेन्सन भएको त अनि? ए फोन हरायो? कसको कसको फोन हराएको? ला कसले लग्यो त अनि? ला
के भयो?
फोन हरायो अरे क्या बहिनीको?
त्यही भएर
फोनै लगिदियो यार। के झऱ्यो कि हातमै बोक्नु भएको थियो? यस्तोमा त निकालिहाल्छ नि अनि। कसले लग्यो त यार? अब के गर्नु त अब यार?
ल खोजिदिनु न तपाईँ।
कहाँ हिँड्नु भएको थियो त अनि? कता कता हिँड्नु भएको थियो?
हामी कहाँ कहाँ हिँड्यौँ हिँड्यौँ।
सो फाइनली उहाँहरूको चाहिँ ब्यागदेखि नै मोबाइल अब छिनेर लगिदिएको रहेछ होइन। कसले लग्यो त? कसले लगिदियो मोबाइल यार यत्रो भिडमा। तपाईँहरूले गएको वर्ष पनि यहाँको भिडियोहरू हेरिसक्नु भएको थियो, मैले हालिसकेको थिएँ, यहाँको भिडियोहरू अपलोड गरिसकेको थिएँ। तर आज पनि तपाईँहरूले मेरो युट्युब च्यानल मार्फत चाहिँ हेरेर फिल गर्नु होला कस्तो छ आजको मान्छेको क्राउडहरू होइन। र तपाईँहरूलाई यो मन्दिरहरूको केही फुटेजहरू पनि देखाइरहेको छौँ होइन। यो चाहिँ हरेक वैशाख 10 गते लाग्छ कसेनी 5 धम्पलगढी मेलाहरूको एकदमै क्राउडहरू छ। यो चाहिँ पूजा गरिने मन्दिर हो। बिहान चाहिँ पूजा हुन्छ अनि दिउँसो चाहिँ मेला लाग्छ होइन बहिनी? ए अनि तपाईँ चाहिँ कहाँबाट हो?
म यता 60 बिघे।
60 बिघा भनेको चाहिँ मतलब जग्गै नै त्यति हो कि
होइन, त्यो ठाउँकै नाम त्यही हो।
ठाउँको नाम चाहिँ 60 बिघे भएर 60 बिघे भनेको?
60 बिघे नै।
तपाईँ मतलब चौधरी हो?
म चौधरी हो।
के चौधरी?
चौधरी के चौधरी भनिन्छ अब।
मतलब दुईवटा हुँदो रहेछ, एउटा खवास हुँदो रहेछ, एउटा चाहिँ थार। ए चौधरी। ए यो मेला कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, तर भिड चाहिँ धेरै नै छ क्या।
ए कतिको एक्साइटेड?
एक्साइटेड त धेरै नै थिएँ पहिलादेखि नै, कहिले आउँछ मेला भन्ने।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कति बजी आउनुभयो?
अहिले भर्खर आएको, यहाँ मन्दिरतिर आएको दर्शन गर्नु।
उता हेरेर एकचोटि क्यामेरामा आयो भनिदिनु न। ल बहिनीलाई पनि मैले भेटेर केही अलिकति भलाकुसारी कुराकानी गरिसकेको छु। बहिनीलाई ढिलो भए पनि ह्याप्पी न्यु इयर 2082 सालको। ल सो हाम्रो आजको विशेष आकर्षण भनेको चाहिँ कसेनी 5 धम्पलगढीको जति पनि भ्यूहरू तपाईँहरूलाई मान्छेको क्राउडहरू देखाइरहेको छौँ होइन, र तपाईँहरूले देख्न पनि सक्नुहुनेछ। अलिकति सर घुमाइदिनुहोस् सर। सो तपाईँहरूले यो मान्छेको क्राउडहरू पनि देख्न सक्नुहुनेछ। एकदमै रमाइलो माहौल भइरहेको छ होइन। यो रमाइलो माहौलमा चाहिँ तपाईँहरूलाई हामी देखाउने एउटा अपर्च्युनिटी मौका पाउँदाखेरि एकदमै खुसी लाग्छ मलाई। आफूले आफूलाई भाग्यमानी पनि म ठान्न चाहन्छु र तपाईँहरूले पनि भिडियोलाई मन पराएर अवलोकन गरिदिनु होला। आगामी दिनमा तपाईँहरूकै कमेन्टको आधारले गर्दाखेरि अझै पनि राम्रो राम्रो भिडियो ल्याउँछु भन्ने एउटा अपेक्षा बोकेर म सधैँ हिँड्ने गर्छु। कसलाई नै रहर हुन्छ र यस्तो गर्मीमा हिँडेर भिडियो सिडियो बनाउनलाई, यसरी मान्छेहरूको अगाडि एउटा रिक लिएर चाहिँ भिडियोहरू गर्नलाई होइन। सबै कुराहरू बुझ्नुहुन्छ तपाईँहरू। आजभोलिको जुगमा कोही कमी हुँदैन होइन। धम्पलगढी कसेनी 5 हरेक वैशाख 10 गते लाग्ने मेलालाई चाहिँ के भन्नुहुन्छ?
यसरी लागिराखुन् होइन, त्यो हाम्रो जुन परम्परा छ त्यो अझै बनिराखुन्, त्यही भन्न चाहन्छु।
हस् धन्यवाद, तपाईँलाई भेटेर खुसी लाग्यो है। यो चाहिँ फुल घोडा हो, तपाईँहरूले लिनुभएको हो फुल घोडा?
यो मूल देवतालाई चढाउँछ।
मूल देउतालाई? ए के हो तपाईँको नाम? रुकमणी।
चौधरी। ए कताबाट हो तपाईँ?
म धम्पालबाट, कसैनीबाट।
ए 5 नम्बरै हो?
हजुर, 5 नम्बरै हो।
अनि कस्तो लागिरहेछ मेला?
एकदमै राम्रो लागेको छ। उता पनि भिड छ, यहाँ पनि भिडै भिड छ, जता पनि भिडै भिडै हुन्छ।
सो आज हामीले दिदीबहिनीहरूसँग भेटेर भलाकुसारी गरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ। एकदमै तपाईँहरूले भिडियोहरू पनि मन पराइदिइराख्नु भएको छ। सो यो मेला सम्बन्धी तपाईँले भन्नुपर्दा आजको तपाईँको जिज्ञासा चाहिँ के छ?
खै एकदमै राम्रो लागेको छ।
पोहोरको भन्दा अहिलेको अलिक राम्रो होला कि कस्तो?
पोहोरभन्दा यो धेरै एकदम भिडभाड छ, एकदमै राम्रो लागेको छ। पहिलेको भन्दा धेरै लागेको छ।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल हस्।
ओम भद्रकाली दुर्गाकाली हजुरमाथि दया गर्नु, कालकस भगाउनु, सुख शान्ति गर्नु माता नारायण नारायण हरियम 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 हर हर महादेव। कालकस
मेरो हजुरआमा खस्नु भएको छ कि म यसो
खुसीले दान गर्नुभयो।
हो, तपाईँहरू कतिजना हुनुहुन्छ जम्मा?
9 जना।
सबै यता आउनु न ल। धम्पल गढी मेलामा छु, कसेनी 5 को यो हरेक वैशाख 10 गते लाग्ने धम्पल मेलामा। र आज मसँग भलाकुसारी छोटो गर्नको लागि भाइ बहिनीहरू हुनुहुन्छ। हरेक मान्छेले सामाजिक सञ्जालमा अर्थात् सोसल मिडियामा भिडियोहरू हेर्ने गर्नुहुन्छ, उहाँहरूलाई पनि हेरेर साथ सपोर्ट गर्नुहोला। धेरै जसो टिकटकहरू चलाउने हुनुहुन्छ होला तपाईँहरू, राइट? यसरी कोही अन्जान व्यक्ति चाहिँ तपाईँहरूको सामु आएर केही कुराहरू सोद्धाखेरि तपाईँहरूलाई अप्ठ्यारो लागेको छ कि छैन?
छैन।
100% हो? कोही एसी दिएर बस्नुभएको कोही छ? सबैजना हो? र तपाईँहरूको एसीको एकदमै रिजल्ट चाहिँ शिखरले माथि आकाशै छुओस्, सफलताको शुभकामना है। तपाईँको नाम के हो?
नम्रता कुमारी माझी।
मान्छेको जीवन एकदमै धेरै छोटो छ, बाँचिन्जेल हाँसेर जिउन पर्छ होइन, मरेपछि लाने केही पनि होइन। कतिको हाँसेर जिउने कोसिस गर्नुहुन्छ?
धेरै।
तपाईँ?
हजुर धेरै।
नाम?
पूजा कुमारी पण्डित।
तपाईँको?
काजल कुमारी पण्डित।
ए सो एकदमै म भिडमा छु है। सो तपाईँहरूको नाम के हो?
मेरो नाम सबिना थारू।
सबिना थारू। थारू कि चौधरी हो?
थारू।
ए तपाईँको?
प्रवीणा चौधरी।
चौधरी, यता थारू। ल एकदमै राम्रो राम्रो क्युटी क्युटी ब्युटी भएर हिँड्नु भएको छ तपाईँ।
कालो कालो भन्नु नपर्ने।
कालोले गर्दैन, दिल र कामले गर्छ क्या है। हो, यहाँ आउनु। सो फाइनली गाइजहरू, उहाँले चाहिँ मलाई युट्युबमा देख्नुभएको अरे। आज मेरो फ्रेन्ड एउटा भ्युवर हो। तपाईँले के चलाउनुहुन्छ?
म त्यही यसो युट्युबहरू यसो हेर्दाखेरि दाइको म हेरिबस्छु क्या।
हो, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर ल मेरो दाइ ल।
ल है। धम्पल मेला सम्बन्धी केही भन्नुहुन्छ? त्यस्तो केही जिज्ञासाहरू छैन? हो, ए ल ठिक छ। के छ तपाईँको खबर?
एकदम ठिक छ मेरो दाइ।
निलिसक्नु भएको छ कि छैन खाएको?
निलिसकेको छु नि दाइ।
बहिनी के छ खबर?
एकदम ठिक छ।
तपाईँले भ्लग बनाउनु हो? ए हो। यो मेलाको क्राउडहरू जति पनि तपाईँहरूले देख्नु हुँदैछ एकदमै बबाल लागिरहेको छ र तपाईँहरूलाई हामीले सर्रै घुमाएर पनि देखाउनेछौँ होइन। आजको यो क्राउडहरू जति पनि भइरहेको छ, मेलाहरू लागिरहेको छ होइन। भर्खरै आउनुभएको? ए अब कतिखेर जानुहुने?
अब
अनि सोसल मिडियामा यसरी किन लजाउने होइन? तपाईँले सोसल मिडिया हेर्नुहुन्छ नि, मोबाइल छ नि होइन? टिकटक कतिको चलाउनुहुन्छ?
खासै चलाउँदिनँ।
खासै चलाउँदिनँ? भ्लगहरू हेर्नुहुन्छ कि हुन्न? प्लस अर्को भ्लग पनि हेर्नु होला ल। भूपाल कुलुङराईमा आउँछ है, भूपाल कुलुङराईमा आउँछ ल। टिकटक, फेसबुक होइन, युट्युबमा आउँछ है। हाई गरिदिनु त ल है, बेस्ट अफ लक तपाईँहरूलाई। सो फाइनली आजको हामीले तपाईँहरूलाई विशेष आकर्षण भनेको चाहिँ कसेनी 5 धम्पल गढीको मेलाहरू चाहिँ देखाइरहेको छौँ। के कस्तो लाग्छ तपाईँहरूलाई यो गाउँघरको अर्ग्यानिक मेलाहरू होइन? मेलाहरू जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहेँ मैले। नमस्कार सर भन्न चाहेँ मैले। यहाँको साउजी साउनीहरू चाहिँ को हुनुहुन्छ होला? तपाईँ हुनुहुन्छ? म चाहिँ आज सञ्जालबाट एक्टिभ बिलङ गर्छु होइन। कतिको तपाईँको मेलामा यो बिक्री वितरणहरू भइरहेको छ?
त्यस्तो त छैन हो, हल्का फल्का मात्र।
हल्का फुल्का मात्र। यस्तो चिजहरू बनिन्छ गाउँघरतिर होइन, एकदमै रमाइलो छ। एउटा परिश्रम गर्नु भनेको सानो कुरा होइन, एकदमै परिश्रमको फल मिठो हुन्छ भन्छ। यस्तो दुःख कष्ट गर्नुपर्छ गर्मीमा है।
ए धेरै दुःख गर्नुपर्छ, के गर्नु,
दुःख गरे अनुसार समयको फल पनि अलिकति मिठै हुन्छ होला नि त।
मिठै हुन्छ, मिठा मिठा काम गर्नु मिठै हुन्छ।
ल धन्यवाद है।
ल धन्यवाद।
कताबाट तपाईँहरू?
नेता चोक।
नेता चोक भनेपछि बेलबारी?
विराटनगर।
विराटनगरको चाहिँ नेता चोक। ए सर नमस्कार, सन्चै हुनुहुन्छ? मास्क खोलिदिनु मिल्दैन? हजुरलाई एउटा त्यो युनिक लाग्यो क्या मलाई। सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु।
अलिकति आउनु न। तपाईँ पनि सन्चै हुनुहुन्छ? आउनु न। सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आजको यो धम्पलगढी मेला जुन चाहिँ कसेनी 5मा हरेक वैशाख 10 गते लाग्ने गर्छ, यो मेलामा चाहिँ तपाईँहरू हरेक साल एक्टिभ हुनुहुन्छ कि मतलब फर्स्ट टाइम हो?
आज म फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। फर्स्ट टाइम आउने यहाँ को को हुनुहुन्छ?
म सेकेन्ड टाइम हो।
ए हो,
मेला चाहिँ सेकेन्ड टाइम हो, अरू बेला त आइरहनु।
ए हो। हजुर जेन्ट्स हो कि लेडी हो? लेडी हो। लुक्समा त जेन्ट्स जस्तो देखिन्छ। I'm so sorry है, मैले भएको कुरा मात्रै गरेको, सरी। तपाईँको नाम?
मेरो नाम पूजा चौधरी।
तपाईँको?
सृजना चौधरी।
तपाईँको?
सरू। मेरो नाम भगवती चौधरी।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त तपाईँहरूलाई ढिलै भए पनि 2082 सालको शुभकामना। ल खुसी रहनु होला है।
च्यानलको नाम के हो?
भूपाल कुलुङ राई।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर हामीहरू धेरै होइन, नजिकै छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो मेला?
मलाई एकदमै खुसी लाग्यो मेला होइन, प्लस पोइन्टै हो मेरो लागि मेला भनेको आजको।
रमाइलो लाग्यो?
एकदमै।
हाम्रो लागि पनि रमाइलै छ होइन?
ल हामी लागेको।
तपाईँहरूले मलाई खोज्दै आउनुको कारण चाहिँ के हो?
हामी भाइरल हुन्छौँ।
तपाईँ पनि आउनु न।
हामी भाइरल हुन्छौँ कि
भाइरल हुनु पनि पर्यो नि त होइन, सबैजना भाइरल हुँदा हामी चाहिँ किन नहुने? सो फाइनल्ली होइन, उहाँ पनि तपाईँको दाई होला भाइ होला है?
हामी चिन्दैनौँ, हामीलाई नभन्नु।
हो, चौधरी भाषा बोल्न आउँछ?
आउँछ, अलिअलि आउँछ। हामी चौधरी मान्छे।
किन समाचार सब बढिया छी?
एकदम बढिया।
घर कता?
घर ओते छ, ओते।
एकदम एकदम मेला मसलके लागल छिन। सबै ठिक छ। ल बेस्ट अफ लक तपाईँहरूलाई है।
फेरि भेट्यो भने फेरि आउँछ।
ल हजुरको यो अहिले बजाइ चाहिँ एक्साइटेड खुसीमा हो कि मतलब पीडामा हो?
खुसीमा हो, इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट हो।
हजुर, इन्टरटेनमेन्टको लागि बजाएको, हामीलाई पनि मजा होस्, अरूलाई पनि दुईटा मजा होस् भनेर।
यो सोसल मिडियामा तपाईँले के भन्नुहुन्छ यो मेला सम्बन्धी?
मेला सम्बन्धी मेला हाम्रो यस्तै हो दाइ होइन, मेला सबै हामी इन्टरटेनमेन्ट गर्नको लागि आएको होइन। मेला भनेको वर्षमा एकचोटि लाग्ने हो होइन, सबै इन्जोय होस् भनेर हामी चाहिँ गर्न आएको होइन। यस्तो भनेको सानोतिनो नर्मल कुरा हो, झै झगडा चाहिँ नहोस्।
हस् ल धन्यवाद तपाईँलाई पनि है। हामी मानवता हो, सबै भेट्ने, एकअर्कामा परिचित हुने होइन। तपाईँको नाम?
मनोज खवास।
कहाँबाट हो?
सोमबारे।
तपाईँको?
उदिप खवास।
कहाँबाट?
सोमबारे।
खवास खवास है।
हजुर।
तपाईँ पनि खवासै हो?
हजुर।
के छ अरू नयाँ नौलो खबर? सब ठिक छ नि?
सब ठिक छ दाइ, एकदम ठिक छ। मजा आइरहेछ एकदम, पुरै खतरा फिल भइरहेछ। यो मेला त यस्तो फर्स्ट टाइम आए जस्तो फिल भइरहेछ मलाई त पुरै।
एकदमै प्लस पोइन्ट नै हो तपाईँको लागि।
म त यो फर्स्ट टाइम हो कि दाइ, यस्तो थाहा नै थिएन यो कहाँ के हो भनेर। अहिले एकदम ग्रेट एक्सपिरियन्स भइरहेछ पुरै गडली।
ल बेस्ट अफ लक तपाईँहरूलाई। फर्स्ट अफ अल 2082 सालको शुभकामना है, ढिलै भए पनि।
एकदम तपाईँलाई पनि एकदम। हजुर।
यसरी कोही अन्जान व्यक्ति अगाडि आएर केही कुरा सोद्धाखेरि, क्यामेरा तेर्साउँदाखेरि तपाईँहरूलाई केही अप्ठ्यारो त्यस्तो महसुस त भइरहेको छैन नि?
28 वर्ष भइसक्यो, ए 24 वर्ष भइसक्यो दाइ, के हो के डराउनु अब क्यामेरा स्यामेरा भनेर नर्मल हो।
यतिको कन्फिडेन्ट लेभल चाहिँ हुनु पऱ्यो क्या हो, यतिको चाहिँ भोइस पावर हो क्या यो चाहिँ फेरि। ल है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सबैजनाले।
हुन्छ।
यदि तपाईँहरूले युट्युब च्यानलहरू धेरै हेरिराख्नु भएको छ भने आज फेरि प्लस पोइन्ट तपाईँहरूको लागि हुनेछ Bhupal Kulung Rai official YouTube channel है। ल हस्, ल धन्यवाद है तपाईँलाई।
ए हुन्छ।
कुन भन्नुभयो नाम?
भूपाल कुलुङ राई।
ए हस् हुन्छ।
ल है, आजको बिजनेस वितरणहरू के कस्तो भइरहेछ?
खासै राम्रो त भएको छैन, ठिकै छ यतिको।
जे होस् सोचे जस्तो भएको छैन, ठिक छ। अलिकति थोरै टाइम होला, अब अलिकति एक दुईवटा गए अझै राम्रो होइन?
दुई चारवटा गए त राम्रो हुन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। भर्सक 2082 साल नयाँ सालदेखि चाहिँ अलिक धेरै धेरै बिक्री हुँदै जानुपर्ने।
जानु त पर्ने, तर अहिले व्यापारै खासै छैन कि, जति हुनुपर्ने व्यापार पहिलाको जस्तो छैन अहिले व्यापार पनि।
ओके, अपेक्षा गरौँ सदभर राम्रै होस् भन्ने। सन्चो हुनुहुन्छ?
एकदम सन्चै।
कहाँबाट?
हजुर, लक्ष्मी मार्गबाट।
कहाँबाट हुनुहुन्छ? लक्ष्मी मार्ग। लक्ष्मी मार्गको रहनसहन वातावरणहरू भन्दाखेरि कस्तो छ अहिले?
एकदम स्वच्छ हावा छ नि, वन जङ्गल छ वरिपरि, राम्रो छ।
तपाईँ कार्की हो?
होइन, सार्की हो।
के हो?
तपाईँ कार्की हो? होइन। के हो?
पुरा भाइरल भयो फेरि अब।
भुसाल हो।
सार्की होइन, सार्की हो।
ए तपाईँ?
हामी सार्की नै हो।
ल धेरै धेरै धन्यवाद।
हजुर,
जात भात भनेको नो होइन, लेडी जेन्ट्स बस है। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
बनाउँदै हिँड्नुभयो कि क्या हो?
म एउटा सोसल मिडियामा काम गरिरहेको छु, तपाईँहरू पनि सोसल मिडियामा आउनुहुन्छ। अनि यो मेलालाई के भन्नुहुन्छ?
धम्पाल मेला।
धम्पल मेला?
हजुर।
धम्पल मेला त विशेष गरेर सबैलाई नै थाहा छ। आजको विशेष कतिको रमाइलो फिल भइरहेछ?
रमाइलो त रमाइलै भइरहेछ, तर यस्तो गर्मीमा गर्मी पनि धेरै भइरहेछ।
गर्मी पनि भइरहेछ।
हजुर एकदम।
ल धन्यवाद है।
Thank you.
So आजको तपाईँहरूले धम्पलगढी मेलाहरूको जति पनि भ्यूहरू देखिराख्नु भएको छ र मैले देखाइ पनि रहेको छु, खुसी पनि लाग्छ एकदमै। अपर्च्युनिटी यसरी भिडियोहरू हामीले गर्नु पाउँदाखेरि, सोसल मिडियामा तपाईँहरूलाई चाहिँ यसरी देखाउनु पाउँदाखेरि एकदमै खुसी, गर्व फिल हुन्छ। भ्लगहरू कतिको हेर्नुहुन्छ?
धेरै हेर्दिनँ।
होइन, मैले अलिकति डिस्टर्ब गरेँ होला है, खुवाइदिनु न त ल। मिठो पो हुने रहेछ है। सन्चै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ?
हेलो हजुर हजुर, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? यहाँ आउनु न सर, कस्तो यता आउनु न। के छ तपाईँको खबर?
एकदम ठिक छ।
आजको विशेष यो मेला सम्बन्धी तपाईँको केही जिज्ञासा छ?
होइन, म पनि यो काठमाडौँ नै हो, यो पहिलोचोटि घुम्न आएको।
ए फर्स्ट टाइम आउनुभयो है?
फर्स्ट टाइम, एकदम राम्रो लाग्यो।
ल तपाईँलाई हाम्रो गाउँठाउँ अर्थात् मेलामा धेरै धेरै welcome छ है।
धन्यवाद सर।
अनि सधैँभरि यसरी आइराख्नु होला है।
हस् सर।
अब हाम्रो गाउँठाउँमा यस्तै छ, हामी पनि यहाँको लोकल हो, त्यही भएर तपाईँकोलाई एउटा लोकल भएको नाताले मैले केही।
होइन, एकदम राम्रो लाग्यो, भिडभाड चाहिँ यो एकदम ठिक छ। अब पछि अझै घुम्दैछौँ, हेर्दैछौँ।
हाम्रो सर यता बडी बिल्डर जस्तो लाग्यो मलाई। सन्चै हुनुहुन्छ? एक्चुली म चाहिँ होइन इन्टरेक्ट गर्दै हिँड्छु, अर्थात् म चाहिँ एउटा रिपोर्टर पनि हो, भ्लगर पनि हो होइन। अनि आजको पनि हाम्रो विशेष आकर्षण भनेको चाहिँ यो मेलाको जति पनि देखाउने हो है। के छ तपाईँको खबर? हामी परिचित मित्र है। अलिकति उत्तर गएर ल मजाले। अनि तपाईँको यो अलिकति लुक्समा चाहिँ मैले वाउ खालको देखेको छु। मैले आफूले आफूलाई फिल गर्दा चाहिँ है तपाईँलाई कस्तो लाग्छ, आफ्नो शरीर कस्तो लाग्छ 100% भन्नुपर्दाखेरि?
ठिकै लाग्छ, के भन्नु।
ठिकै लाग्छ। अनि गर्ल्सहरू तपाईँको कतिको छ फ्रेन्ड?
छैन।
छैन?
ढाड छ त यहाँ हेर्नु न, रोलेक्स।
हो हो, कपाल बाँध्ने हो।
कपाल बाँध्ने हो। रोलेक्स रोलेक्स।
ए कहाँबाट हो तपाईँ?
हामी यहीँ नेता चोकबाट।
नेता चोकबाट। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आउनुभयो यसरी गाउँठाउँमा मेलामा झुम्नुपर्छ, रमाउनुपर्छ होइन। दुई दिनको जिन्दगी हो, भोलि मरिनु पनि सकिन्छ नि होइन।
हो।
जय मसी।
हजुर क्रिस्चियन हो?
होइन, मुस्लिम हो भन्दै जानु न, अब के चाहियो जे भन्नु छ। जय मसी,
सही हो सही हो सही हो।
नमस्कार।
सर
राम्रो छ हाम्रै मेला हो, फेरि आइराख्नु होला धम्पाल मेलामा।
दाइ तपाईँलाई मेला कस्तो लाग्यो यहाँको? आजको मेला भनेको मेरो लागि एकदम विशेष, वान अफ the best लाग्यो।
ए हो र, ल अर्को ताली पनि आइदिनु है त।
हस् त धन्यवाद। सन्चै हुनुहुन्छ? कतिको मिठो लागिरहेछ चुरोट?
त्यो वर्ष यसमा अब त्यहाँ आउँछ, यसमा यहाँ कति आउँछ यहाँ कानो सुन्न मिसेको मिल्दैन यहाँबाट यहाँ।
अँ आउँछ, मिल्छ। हेलो भन्नु त। हेलो, सन्चै हुनुहुन्छ भन्नु न।
सन्चै त्यहाँ आउँछ।
आउँछ आउँछ। गर्मी हुँदाखेरिको विशेष खजाना भनेको चाहिँ यो हो र यस्तो बिजनेस गर्नु आफ्नै गाउँठाउँमा भनेको एकदमै राम्रो कुरा हो होइन। मान्छेहरू बाहिर देश प्लान हुन्छ, दुई चार रुपियाँ लोभ लालचको लागि कतिपयको लास आउँछ, कतिपयको सास आउँछ होइन। संसारको जुनसुकै कुनामा रहेर पनि तपाईँहरूले सामाजिक सञ्जाललाई हेर्न अवलोकन गर्न सक्नुहुनेछ। र फर्स्ट अफ अल आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज भाइ दाईहरूसँग चाहिँ मैले सानो एउटा भ्लग गर्ने मौका पाएको छु। एउटा यो अपर्च्युनिटी क्या, यो एउटा मेलामा यस्तो मेला सायद नभइदिएको भए हामी भेट हुन्थ्यौँ त 100% नि होइन।
हुँदिरहेको थियौँ। हजुर एकदम
वान अफ the best यो धम्पलगढी कसिनी 5 को मेला हरेक वैशाख 10 गते लाग्ने, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो। तपाईँलाई कस्तो लाग्दैछ?
मेरो लागि चाहिँ प्लस पोइन्ट नै हो आजको मेला भनेको।
ए खतरा, हाम्रो लागि पनि त्यही हो।
कतिको मेलामा रमाउनु भएको छ, झुम्नु भएको छ, कतिखेर आउनुभएको?
भर्खरै आएकै, रमाइलो गरेर पानीपुरी खाँदै रमाइलो गर्दै।
हजुरको नाम?
मेरो नाम सन्दीप।
सन्दीप। तपाईँको?
शर्मिला।
तपाईँको?
सुसन विष्ट।
सो फाइनली हामीले उहाँहरूसँग भलाकुसारी गरिसकेको छौँ। आगामी दिनमा पनि तपाईँहरूसँग यसरी भेट होस् होइन, भलाकुसारी गर्न पाऊँ होइन।
अपेक्षा राखौँ। सबै कुरामा चाहिँ हामी अलिकति 100मा 100 दिन चाहिँ सकिँदैन, हरेक कुरामा कमी कमजोरी त हुन्छ मानवतामा होइन। त्यही कारणले गर्दाखेरि आज भेटेर खुसी लाग्यो। धेर नभए पनि एउटा मायाको चिन्ह हात मिलाउन सकिन्छ। नमस्कार तपाईँलाई। ल हामी अहिले गयौँ है त। सो धेरै समयपछि अर्थात् एक वर्षको अन्तरालपछि हामी भिडियोहरू गर्दै फेरि पनि तपाईँहरूकै दमपल गढी मेला कसेनी 5मा उपस्थित भएर आज भिडियोहरू क्रिएट गर्दैछौँ तपाईँहरू मार्फत र बहिनीहरूसँग हामीले भेटिरहेको छौँ। एकदमै खुसी लाग्छ मलाई। जुन ठाउँमा रहेर बसे पनि तपाईँहरूले भिडियोलाई हेरेर अवलोकन गरेर आफ्नो प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। कस्तो लागिरहेछ तपाईँलाई हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भेटेर यसरी मैले कुरा सोधिराख्दाखेरि?
एकदम राम्रो।
तपाईँसँग त्यस्तो लजाउनेपना कतिको छ?
धेरै
धेरै छ। छोरी मान्छे लजाएकै राम्रो हुन्छ अरे नि हो।
होइन,
नाम के हो?
आराधी चौधरी।
ल है, हान्नु हो। ल सो फाइनली उहाँले चाहिँ यहाँ हान्नु हुँदैछ।
ल
यो सबै गिलास ढल्यो भने 100को 500 पाउनुहुन्छ भनेर।
मलाई त बलै खेल्नु आउँदैन।
कतिवटा ढाल्नुभयो?
दुईटा।
अनि यसरी सोसल मिडियामा एक्टिभ हुँदाखेरि तपाईँलाई कति खुसी लाग्छ?
एकदम खुसी लाग्छ मलाई त।
खुसी लाग्छ? कहाँबाट भन्नुभयो?
म त यहीँबाट हो, विराट चोकबाट।
ए म त मदन मेलाबाट भनेको सुने।
होइन होइन
ए तपाईँ खवास हो?
होइन, चौधरी हो, चप्तेरी चौधरी।
ए यो तपाईँको कुण्डल कोरियन कुण्डल होइन मलाई होइन थाहा छ। कोरियन कुण्डल लाउँदाखेरि कतिको तपाईँ खुसी हुनुहुन्छ अहिले?
लास्टै खुसी छु म त, प्राउड फिल गर्छु आफूलाई।
भाइरल हो नि त यो हो। ल तपाईँले सोसल मिडियामा के के चलाउनुहुन्छ? टिकटक?
टिकटक चलाउँछु म।
टिकटकमा कति फ्यान फलोवर छ?
छ होला 2000।
2000।
हजुर,
पोइन्ट छ कि छैन? पोइन्ट के होला नि त।
अब कति भन्नु थाहा छैन, I guess.
ल ल तपाईँलाई म फलो गरिदिन्छु, अलिकति बढाउने कोसिस गरिदिन्छु। ल यो ड्रेस भनेको कुन ड्रेस हो?
हस्।
हाम्रो राजवंशीको ड्रेस हो।
राजवंशी ड्रेस। आजको मेला कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ, धेरै रमाइलो भइरहेछ, धेरै मान्छेहरू छ, धेरै राम्रो लागिरहेछ।
थोरै उता हेरिदिनु न फर्केर, र तपाईँको यो ड्रेस प्रति चाहिँ आकर्षित देखिन्छ क्या। ल है त, हजुरलाई शुभकामना दिएँ मैले नयाँ वर्ष 2082 सालको। फेरि अहिलेको शब्द भन्नु न एकचोटि। ओके ल धन्यवाद। ल है तपाईँहरूलाई बाई है। विशेष गरेर हाम्रो अहिले नेपालमा कल्चरिङहरू चाहिँ अलिकति लोप हुँदै गएको छ, बाहिर देशले कल्चरहरू खाइरहेको छ र उहाँहरूलाई देखेर पनि तपाईँहरूले सिक्नु होला होइन। कल्चर लाउँदाखेरि चाहिँ कस्तो देखिन्छ, नराम्रो मान्छे नि राम्रै देखिन्छ कल्चर लाउँदाखेरि चाहिँ, कता हिँडेको क्युटी भएर ब्युटी भएर भने जस्तै देखिन्छ। भूपाल कुलुङ राई, कुलुङ
मेरो पनि आउँछ, हाई गर्ने सब्सक्राइब।
त्यहाँ बस्नु, यता हाई गरिदिनु। सन्चै हुनुहुन्छ? सन्चै हुन्छ तपाईँहरू?
सबैले सब्सक्राइब गरिदिनु पर्यो केटा हो। धम्पालमा आउने केटाहरूले सबले सब्सक्राइब गर्नु पर्यो हाम्रो भूपाल कुलुङ राईलाई।
भाइरल हुने भयो अब हामी पनि है भाइरल। धम्पाल मेलामा भाइरल।
हजुर हजुर,
गोपाल गुरुङ राई। कुलुङ कुलुङ।
कुलुङ गोपाल होइन, भूपाल र BHUPL।
ए अझै एकपल्ट Photo खिच्न पाइन्छ। मोबाइल के पागल। ए होइन होइन, हुन्छ हुन्छ। हाम्रो युट्युबमा ल्याउनु, हामीलाई पनि भाइरल बनाइदिनु।
ल, धम्पाल मेला सम्बन्धी तपाईँको नाम के हो? यसरी यसरी यसरी
ओइ म त बोल्दिनँ नि त।
तपाईँ पनि आउनु न यता।
मेरो नाम रमिला खवास हो।
ए कहाँबाट?
म बेलबारी 5।
ए हो, धन्यवाद तपाईँलाई।
हजुर। तपाईँको यो के नाम हो युट्युबमा?
भूपाल कुलुङ राई,
के भन्नुभयो?
भूपाल कुलुङ राई।
यिनीहरूको चाहिँ धेरै खिचिदिनु है। हाम्रो चाहिँ 3 चोटि आइसक्यो नि।
कतिचोटि आयो अरे? तपाईँ आएर यता हेर्नु न, यता यता आएर उहाँलाई हेर्नु त क्यामेरामा कस्तो फिल हुन्छ। तपाईँ आउनु न यता, अब उहाँलाई हेर्नु न, उहाँलाई एकचोटि सोध्नु त के छ खबर भन्नु न।
घाँटी दुखेर। के छ खबर रजनी?
ल तपाईँ जानु ल। ल लाग्यो ल म।
हेलो नमस्ते, सलाम आलेकुम। केही भन्नु छ भने दर्शकहरूलाई भन्नुहोस्, उहाँको भ्युज लाइक पुरै बढाइदिनुहोस्।
वालेकम वालेकम सलाम। जति पनि आजको भिडियो तपाईँहरूले हेर्नुभयो, कतिपयले स्किप गरेर हेर्नुभयो होला, कतिपयले चाहिँ स्किप नगरी हेर्नुभयो होला होइन, त्यो त तपाईँहरूको हेर्ने नजरमा भर पर्छ। तपाईँहरूकै कमेन्ट सल्लाह सुझावले गर्दाखेरि आगामी दिनहरूमा फेरि म तपाईँहरूको सामु यस्तो यस्तै राम्रो भिडियोहरू ल्याउने एउटा सोचले अगाडि बढ्नेछु। अगाडि बढी पनि रहेको छु म। कसैलाई पनि रहर हुँदैन यसरी हरेक ठाउँमा चाहिँ एउटा रिक लिएर चाहिँ भिडियोहरू बनाउँदै हिँड्ने। म पनि एउटा केही सपना बोकेको छु, एउटा एम छ मेरो लाइफमा, एउटा एचिभमेन्ट भनेको ब्लग मार्फत केही गर्ने, सोसल मिडिया मार्फत नै केही गर्ने, त्यो खालको एउटा पोजिटिभ भाइब बोकेर चाहिँ म हिँडेको छु। सो फाइनली के कस्तो लाग्यो आजको भिडियो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। हस् त नमस्ते, टेक केयर सबैजनालाई, बाई बाई, स्टे सेफ रहनु होला, गर्मी धेरै छ।